साय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवीदेवता, इष्टदेव, अष्टनागुरले हजुरहरूको रक्षा अनि कल्याण गरून्। म आज विक्रम सम्वत 2082 साल जेठ महिनाको मासिक राशिफलमा विशेष गरेर मेष राशि लिएको छु। यो बेलामा धेरै ग्रहहरूको परिवर्तन हुँदैछ। गुरुको, राहुको, केतुको, शनि, मङ्गल, बुध, शुक्र, सूर्य आदि ग्रहहरूका लगभग सबै ग्रहहरू परिवर्तन हुँदैछन्। ठुलो परिवर्तन आउँदैछ। साढे सतीको दशाबाट मेष राशि पीडित हुनुहुन्छ, जसले गर्दा अब आउने बेला, आउने समयमा तपाईको लागि शुभ अशुभ लाभहरू के कस्ता छन्, कस्तो स्थितिको सामना गर्नुपर्छ, यो समग्रमा मैले लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला। नयाँ सालको शुभकामना छ हजुरहरूलाई। आउनुहोस्, आज म विक्रम सम्वत 2082 साल जेठ महिनाको सबैभन्दा राशिफल यहाँहरूको माझमा जस्ताको तस्तै राख्न गइरहेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र 2082 सालमा सूर्यदेव तपाईको जेठ महिनामा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। यो सूर्यको गोचर तपाईको राशिबाट दोस्रो भावमा हुनेछ। कर्मक्षेत्र, कार्यक्षेत्रमा वृष राशिका, मेष राशिका व्यक्तिहरूलाई सफलता र मान सम्मान, सामाजिक इज्जत र प्रतिष्ठा बढेर जाने, धन सम्पत्तिको वृद्धि हुने, मानसिकता बन्नेछ। आर्थिक दृष्टिले यस अवधिमा हजुरको लाभ र धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन सक्छ। दीर्घकालीन लगानी कारोबारप्रति अलिकति होसियार हुनुपर्छ। सरकारी काम, उच्च अधिकारीहरूसँगको भेटघाट, केही मुनाफा कमाउन सक्ने योगहरू छन्, केही राम्रा अवसर हुन सक्छन्। सूर्यको यस गोचरले तपाईलाई प्रभावले विद्यार्थीहरूलाई राम्रो नतिजा हासिल गर्ने योग छ। यो प्रेम जीवन, दाम्पत्य जीवन सम्बन्धमा उतार चढावका योगहरू देखिन्छन्। व्यापार, पेसागत जीवनमा पनि केही शुभ फलको सन्तोषजनक परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। यो महिना तपाईँको बोलीमा कडापन देखिएको छ, त्यसैले यो कुरामा ध्यान दिनुपर्छ। तपाईँले रोग, बिमार, चोटपटक, भय, दुर्घटना, किनकि अढैयाको दशा, साढे सतीको दशा तपाईँलाई रहेको छ। रिस, आवेश, कानुन विरुद्ध गएर कुनै पनि काम र कर्महरू नगर्नुहोला। शारीरिक तनाव, बोझहरू बढ्ने योगहरू छ र मन विचलित हुन सक्ने सम्भावना धेरै रहेको छ मेष राशिका व्यक्तिहरूका लागि 2082 साल जेठ महिनाको हिसाबले। किनकि यो बेलामा मेष राशिका व्यक्तिहरूलाई सूर्य तपाईँको पञ्चमेश भएर तपाईँको राशिको विशेष गरेर राशि वृष राशिमा गोचर गर्दै हुनुहुन्छ, जसले गर्दा सूर्यको गोचर दोस्रो घरमा हुनेछ। यसको फलस्वरूप तपाईँले राम्रो धन, रकम, पैसा आर्जन गर्न सक्ने, जोड्न सक्ने, कमाउन सक्ने, कार्यस्थलमा तपाईँको कामको कदर हुने, तपाईँको मान सम्मान, इज्जत, प्रतिष्ठाहरूको प्राप्ति हुने, पारिवारिक जीवनमा केही नैतिक मूल्यताको प्राप्ति स्थापित गर्न सकिने, जसले गर्दा घरको वातावरण पनि रमाइलै रहन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय अतिरिक्त परिश्रमका साथ गर्नुपर्नेछ। पैसा कमाउन सजिलो छैन, धेरै कठिन अवस्था छ, तर तपाईँले केही बचत गर्न, सेभिङ गर्न सक्नुहुन्छ। कडा परिश्रमले आरामदायक जीवन स्थितिहरू तपाईँको पुग्न सक्छ। मेष राशिलाई, मेष राशिका व्यक्तिहरूलाई यस अवधिमा कामले आफ्ना वरिष्ठ अधिकारीहरूको मन जित्न सक्नुहुनेछ। आफ्नो व्यापार व्यवसाय यस अवधिमा केही राम्रो नाफा, केही तपाईँको लागि व्यापार व्यवसायमा केही सफलता, केही राम्रो लगानीका क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू, तपाईँको हौसलाहरूको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। तपाईँले गर्नुभएका कामहरूमा भविष्यमा तपाईँको आफ्नो पक्षमा पुग्न सक्नुहुन्छ, त्यसबाट राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। तपाईँको आर्थिक पक्षको कुरा गर्ने भने पनि राम्रै छ तपाईँको लागि। बच्चाहरूसँगको सम्बन्धमा केही खर्च गर्ने योगहरू छन्। सम्बन्धको मामिलामा तपाईँलाई जीवनसाथी या विश्वास जित्न सक्ने देखिन्छ। राम्रो सद्भाव कायम राख्न सक्नुहुन्छ। तपाईँले पार्टनर बीचमा खुलेर आफ्ना विचार धारणाहरू राख्न सक्नुहुन्छ। स्वास्थ्यको हिसाबले तपाईँलाई ठुलो स्वास्थ्यको समस्याको सामना गर्नुपर्ने, आँखा पोल्ने, अनेक प्रकारका नराम्रा समस्याहरू देखिन सक्छन्। त्यसकारणले ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुपर्छ। वहीँ गएर तपाईँको बुध ग्रहले यही तपाईँको जेठको 3 गतेसम्म बुध तपाईँको लागि मेष राशिमा गोचर गर्नेछ अनि फेरि अस्त हुनेछ। यसको कारणले बुधले चाहिँ पहिला 2-3 दिन तपाईँलाई मेष राशिमा गोचर गर्दै गर्दा तपाईँको लग्न भावमा गएर तपाईँको आफ्नै राशिमा यसले शत्रुताको भाव राख्छ, जसले तपाईँको तेस्रो र षष्ठौँ स्थानको मालिक भएर बुध ग्रहले यसले चाहिँ तपाईँलाई त्यति लाभकारी र त्यति शुभ फल नदेला, केही हानिकारको योगहरू पनि बनाउन सक्छ। त्यसमा तपाईँको लागि अलिकति होसियार हुनुपर्ने स्थितिहरू देखिएको छ, जोगिनुपर्ने स्थितिहरू देखिएका छन्, होसियार हुनुपर्ने योगहरू बढी देखिएका छन्। कुनै पनि काम गर्दा आत्तिएर हतारिएर कामहरू नगर्नुहोला, यसले असर गर्न सक्ने योगहरू देखाएको छ। र जब तपाईँको मेष राशिमा बुधको गोचर सँगसँगै सबै कुराहरू केही कुराहरू पोजिटिभ हुन्छन्, केही कुराहरू नराम्रो हुन्छन्। बुधले गर्दाखेरि केही आफूलाई केही राम्रो महसुस गराउन सक्छ 3 दिनसम्म, अनि त्यसपछि फेरि यो अस्त हुनेछ। केही व्यक्तिहरूलाई लाभ दिनेछ, केही व्यक्तिलाई हानिकारक बनाएको छ। छिमेकी, सानाभाइ एवं अन्य क्षेत्रबाट सहयोग प्रदान गर्नेछ। मेष राशिका व्यक्तिहरूलाई 2082 साल जेठ महिनाको मासिक राशिफलमा स्वास्थ्य, ऋण, शत्रु, प्रतिस्पर्धा, मतभेद विभिन्न बुध ग्रहले पनि तपाईलाई गराउन सक्छ। बुध ग्रहले यो व्यवसायका क्षेत्रमा केही लाभदायक बनाउन सक्छ। बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूबाट या मिडिया, ब्याङ्किङ, डेटा या वैज्ञानिक रूपबाट ठुलो प्रगति गराउन सक्छ। केही राम्रो अवसरहरू, व्यापार व्यवसाय, साझेदारी, जीवनसाथी या सहयोगहरू पुर्याउन सक्ने। सातौं घरमा बुधको प्रत्यक्ष रूपमा दृष्टि रहेको छ, जसले करियर र व्यापार व्यवसाय दुवैलाई चाहिँ बलियो बनाएर केही मद्दत गर्न सक्छ। वहीँ गएर फेरि बुध तपाईको लागि मेष राशिमा यही जेठको 4 गतेबाट अस्त हुनेछ है त। अस्त हुँदा यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईको लागि लग्नमा गएर फेरि तपाईकै राशिमा अस्त हुनु बुध ग्रहले त्यति राम्रो प्रतिफल नदेला या अलिकति कठिन स्थितिहरू, बाधाहरू ल्याउन सक्छ। अस्त भएको ग्रहलाई त्यति राम्रो मानिँदैन, किनकि तपाईको पहिलो घरमा बुध षष्ठम र लग्नेश तपाईको लग्नमा आएर यसले चाहिँ तेस्रो र षष्ठम स्थानको मालिक तपाईको अस्त हुनु त्यति शुभ मानिने छैन, किनकि केही समयपछि यो अस्त हुँदैछ। तपाईलाई मध्यम उतार चढावहरूको ग्रहको फलहरू यसले मेष राशिलाई दिन सक्छ। केही नराम्रो प्रतिफल आउन सक्छ। मिडियासँग सम्बन्धित, मार्केटिङसँग सम्बन्धित तपाईको केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ। प्रेम सम्बन्धमा अनेक बालबालिकाको जिम्मेवारीहरू सोख पुरा गर्न नसकिने, दाजुभाइ दिदीबहिनी स्थिति यो अलिकति खलबलिन सक्छ। तपाईका प्रतिस्पर्धीहरूको वृद्धि हुन सक्छ। मेष राशिलाई कष्टै कष्टका वृद्धिहरू हुन सक्छन्, सोचे जस्तो नहुन सक्छ। विद्यार्थीहरूले पनि शिक्षा क्षेत्रमा पनि आफ्नो सोखहरू पुरा गर्न, इच्छा पूर्ण गर्न कामहरूमा बाधाहरू ल्याइदिन सक्छ। त्यस कारणले गर्दा यसले नकारात्मक प्रभावको वृद्धि गरिरहेको छ, जसले गर्दाखेरि हजुरहरूले धेरै कुराको सामना गर्नुपर्ने स्थितिहरू, बाधाहरू, अनेक प्रकारका कष्टहरू तपाईका जीवनमा रहन सक्छन्। त्यस कारणले गर्दा अलिकति होसियारी, अलिकति समाधानी अपनाउनु पर्ने योगहरू विशेष गरेर देखिन्छ। बुध ग्रह किनकि तपाईको लागि त्यति राम्रो, त्यति शुभ फल नदिने भएका कारणले गर्दाखेरि हजुरहरूले यो बुध जब गोचर गर्छन् त्यति बेलाको समय तपाईको लागि अलिकति अशुभ फलहरू, अलिकति बाधाहरू, भयहरू बढी देखिएका छन्। यसमा अलिकति आफू सजग भएर अगाडि बढ्नुपर्ने हुन्छ। अनि फेरि गएर तपाईको लागि यही वैशाख महिनाको, जेठ महिनाको तपाईको लगभग 9 गतेभित्रमा बुध फेरि वृष राशिमा प्रवेश गर्नेछ। त्यति बेलाको समय बुध फेरि मेष राशिमा बाट तपाईको वृष राशिमा गोचर गर्दा यो द्वितीय भावमा गोचर गर्नेछ, जसले गर्दा बुध लग्नेश तपाईको लागि एक आपसमा शुक्रको घरमा प्रवेश गर्दाखेरि र वृष राशिमा प्रवेश गर्दा मिथुन र वृष राशि एक आपसमा मित्रता छ। यो षष्ठौं स्वामी, तेस्रो स्थानको स्वामी, जसले गर्दाखेरि मेष राशिबाट बुध तपाईको लागि वृष राशिमा प्रवेश गर्दैछ। वृष राशिमा गोचर गर्दाखेरि त्यस दौरानमा तपाईलाई अत्यन्त धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, आसपास तपाईका खुसीका योगहरू, परिवारमा पूर्ण सहयोगहरू तपाईको लागि यसमा लामो समयदेखि चलिरहेका वाद विवादहरूबाट विजय प्राप्तिहरू, केही तपाईलाई राम्रो प्रतिफल, परिणाम, शुभ फल दिनमा बाध्य भएर तपाईलाई शुभ फल दिनेछ भने सोसल मिडिया वर्कहरू तपाईका लागि जति पनि छन् त्यो क्षेत्रमा राम्रो प्रतिफल दिन सक्छ। धन कमाउने अवसरहरू राम्रो प्रतिफल दिन सक्छ। यस समयमा तपाईले बचत गर्न सक्नुहुन्छ। अनलाइन, डिजिटल, स्टक मार्केटदेखि लिएर हरेक क्षेत्रमा सुधार आउनेछन् र खास गरेर तपाईको लाभकारी सिद्ध योगहरू बन्दै गएका छन्। भाग्यको ढोका तपाईको खोल्दै जानेछ, जसले गर्दा अत्याधिक मुनाफाहरू तपाईले धन आर्जन गर्ने अवसरहरू प्राप्ति हुनेछ। वहीँ गएर शुक्र ग्रह रहेका छन्। शुक्र ग्रह तपाईको लागि 2082 सालको यही तपाईको लागि पूर्ण रूपमा ग्रहले परिवर्तन गरेर हामीले हेर्दाखेरि पहिला त तपाईको लागि यसमा रहनेछन् जुन तपाईको राशिमा जसले मीन राशिमा वक्री हुनेछन् र यो चाहिँ तपाईको लागि जेठको 15 गतेबाट शुक्र फेरि तपाईको लागि विशेष गरेर मेष राशिमा प्रवेश गर्नेछन्। मेष राशिमा प्रवेश गर्दाखेरि शुक्र जुन तपाईको पहिलो घरबाट तपाईलाई पैसासँग सम्बन्धितको सामना गर्नुपर्ने, लेनदेनको विषयमा बचत गर्न असमर्थ हुने, अलिकति असफलताको बाधाहरूको, किनकि मङ्गलको घरमा शुक्रलाई त्यति राम्रो मानिँदैन, शुक्र मार्की हुनेछन् र जसले जागिर, पेसा, व्यापार, व्यवसाय, वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा विभिन्न वाद विवादहरू, सम्बन्ध बिग्रने स्थितिहरू, नराम्रो प्रभावहरू तपाईलाई आउन सक्छ, जसका कारणले विभिन्न अवरोधहरू, समस्याको सामना गर्नुपर्ने स्थितिहरू हुन सक्छ। यो बेला धेरै तपाईको लागि अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। धन सम्पत्ति कमाउनका लागि तपाईले अनेक प्रकारको विधिहरू अपनाउनु पर्छ। खर्च बढी हुन सक्छ। आर्थिक पक्षमा तपाईको लागि समस्या पर्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवनमा शान्ति खलबलिन सक्छ, त्यति राम्रो हुँदैन र स्वास्थ्यको विषयमा पनि तपाईको लागि अनेक प्रकारको बाधाहरू र अवरोधहरू तपाईलाई सिर्जना गर्न सक्छ। त्यति राम्रो देखिएको छैन। मेष राशिमा शुक्रको गोचरले यसले चाहिँ त्यति शुभ फल नदिने भएका कारणले गर्दाखेरि हजुरहरूले विशेष गरेर अलिकति होसियारी हुनुपर्ने, अलिकति समाधानी अपनाउनु पर्ने स्थितिहरू आउन सक्छ। किन भन्दाखेरि त्यति राम्रो प्रतिफल परिणाम तपाईका राशिमा देखिएको छैन।
यसै गरी अर्को कुरामा हामीले कुराकानी गर्दै गर्दा यहाँ जति पनि हुनुहुन्छ, अब राहु गुरुको गोचर छ। गुरु जेठको 1 गतेबाट प्रवेश तपाईँको मिथुन राशिमा प्रवेश गर्नुहुनेछ। मिथुन राशिमा प्रवेश गर्दाखेरि गुरुदेव तपाईँको भाग्य स्थान यानि नवम भाव र व्यय भावका मालिक हुन्। दशम तपाईँको द्वादश भावको पनि स्वामी हुन्। अब मिथुन राशिमा पराक्रम भावमा गोचर गर्दाखेरि देवगुरु बृहस्पतिले तपाईँलाई अगाडि बढ्ने उपलब्धिहरू, कर्मक्षेत्र, कार्यक्षेत्र, धर्मकर्म, दिव्य देवालय, मठ मन्दिर, तीर्थयात्रा गरेका काममा जति पनि रोकावटहरू थिए केही राहत र केही तपाईँको लागि राम्रो महसुस गर्न सक्नुहुन्छ। तर आलस्यलाई त्याग गर्नु पर्यो, गुरुहरूको सम्मान गर्नु पर्यो र अन्य आफूभन्दा वृद्ध व्यक्तिहरूको सम्मान गर्नु पर्यो। तपाईँको यो बेलामा धर्म कर्म आदि यात्राहरू विशेष गरेर तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि, व्यापारमा उन्नति, प्रगतिहरू राम्रो हुँदै जाने, प्रेमको दृष्टिकोणबाट पनि राम्रो भएर जाने, खुसीका योगहरू, व्यापार व्यवसायमा राम्रो प्रतिफल परिणामहरू, भाग्यको ढोका खोलिँदै खोलिँदै जाने योगहरू देखिएका छन्। विभिन्न क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सुख शान्तिहरू, समृद्धिहरूको वृद्धि हुँदै जानेछ। आँटेका कार्यहरू र कर्महरू पूर्ण हुँदै जानेछन्। देवगुरु बृहस्पतिको कृपाले तपाईँको लागि अनेक प्रकारको व्यापारको वृद्धि गर्नेछन् र आयभावमा पूर्ण दृष्टि रहेको छ, जसले आपसी सम्बन्ध, मेलमिलापहरू, अनेक प्रकारको शुभ योगहरू र खुसियालीका योगहरू बन्दै गएका छन्। गुरुको कृपा तपाईँलाई रहनेछ। यसै गरी राहुले पनि तपाईँको जेठको 4 गतेबाट राशि परिवर्तन गर्नेछ, जसले मेष राशिका व्यक्तिहरूलाई एकादश भावमा यो तपाईँको गोचर गर्नेछ, जसले गर्दाखेरि अत्यन्त अनुकूल शुभ फलको प्राप्ति, मनोच्छवित फलहरू, धनको वृद्धि, करोडौँ अरबौँ रुपियाँ लाभहरू राहुले तपाईँलाई गराउनेछ। इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्, रोकिएका कार्यहरू सफल हुनेछन्, आत्मविश्वासको वृद्धि हुनेछ, आर्थिक उन्नति प्रगति हुनेछ, सुधार बढी हुनेछ, तपाईँको लागि आम्दानीका स्रोतहरू बढ्नेछन् र विभिन्न ठाउँबाट वृद्धि हुनेछ। फसेको पैसा, रोकिएको पैसा, आफूले लिनु पर्ने रकमहरू हात लागि हुनेछन्। प्रेम बन्धन कसिलो भएर जानेछ। सन्तानको लागि राम्रो रहनेछ। बुद्धि विद्याको प्राप्ति हुनेछ। देश विदेशको भ्रमण गर्नका लागि शुभ फलको प्राप्ति हुनेछ। पारिवारिक जीवन पनि सुख शान्तिले भरिपूर्ण रहनेछ। प्रेम जीवन खुसीका योगहरू रहेका छन्। आफूले कोसिस गरेका कामहरू सफल हुनेछन् र सकारात्मक परिणामहरू र आर्थिक स्थिति मजबुत र सेयर बजारमा पनि राम्रो प्रतिफल परिणामहरू, कर्मक्षेत्र कार्यक्षेत्रमा पनि सफलता मिल्नुका साथसाथै पदोन्नतिको योगहरू र स्यालेरीमा वृद्धि हुने योगहरू धेरै बनेका छन्। बुधबारको दिनमा तपाईँले बेलुका पखको समयमा कालो तिलहरू दान गरिदिनु होला, मन्दिरमा चढाउनु होला। वहीँ गएर केतु ग्रहले पनि सिंह राशिमा प्रवेश गर्दैछ, यसले कन्या राशिलाई छोडेर। अब यसमा चाहिँ 2082 साल जो जेठ महिना छ, यो 4 गतेबाट राहु र केतुले एकैचोटि राशि परिवर्तन गर्छन्। जहिले पनि राहु र केतु आमुन्ने सामुन्ने रहन्छन्। देवगुरु बृहस्पति तपाईँको वैशाख जेठ 1 गतेबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ, जसले गर्दा केतुले तपाईँको पञ्चम भावमा गोचर गर्दाखेरि यो शिक्षा सन्तानको लागि यो गोचर त्यति अनुकूल त्यति शुभ नरहन सक्छ। स्वास्थ्यमा अलिकति थोरै प्रभाव पार्न सक्छ। तपाईँहरूले केतुसँग सम्बन्धित दान गर्ने, गणेशजीको आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ। विद्यार्थीहरूका लागि त्यति राम्रो नहुने भएको कारणले पढाइमा अलिकति ध्यान दिनुपर्छ, विभिन्न विषयमा जागरुकता रहनुपर्छ। कुनै पनि ज्योतिष अध्यात्ममा रुचि बढ्ने, तन्त्र मन्त्रमा रुचि बढ्ने, यसको प्रभावले प्रेम सम्बन्धमा तपाईँको लागि केही राम्रो प्रतिफल परिणाम आदि आनन्द प्रदान गर्ने योगहरू, केही गलतफहमी, भ्रम, शङ्का प्रेम जीवनमा यसले चाहिँ अलिकति प्रभाव पार्न सक्छ र केही चिन्ताको स्थितिहरू उत्पन्न गराउन सक्छ। स्वास्थ्यको अलिकति केयर गर्नुपर्छ। र यो थियो जेठ महिना 2082 सालको मासिक राशिफल। र म अर्को फेरि वृष राशि हजुरहरूको माझमा जस्ताको तस्तै लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिनमा अनुरोध गर्दछु। सबैको जय होस्। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै पनि कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहोला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 सालको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना। र आज म जति पनि वृष राशिको हुनुहुन्छ, जेठ महिनाको मासिक राशिफल वृष राशिका लागि लिएर उपस्थित भएको छु। जेठ 1 गतेबाट वृष राशिका लागि भविष्यमा आउनेवाला राम्रो नराम्रो समय कस्तो छ, यो बेलामा धेरै ग्रहहरूको परिवर्तन, राशि परिवर्तन छ।
समग्रमा सर्टकटमा यो भिडियोहरू मैले हजुरहरूको माझमा राख्न उपस्थित भइसकेको छु। लग्नमा सूर्यको प्रवेश भएको छ र वृष राशिको लागि जस्ताको तस्तै भविष्यवाणी रहेको छ। वृष राशिको व्यक्तिहरूलाई सूर्य चौथो घरको स्वामी भएर तपाईको लग्नमा गोचर गर्दै हुनुहुन्छ, जसले गर्दा पहिलो घरमा सूर्यको प्रवेश भएको छ र सूर्यले जेठ 1 गतेबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ। सामान्यतः रूपबाट सूर्यको गोचरले तपाईलाई सफलता, उन्नति, प्रगतिको हिसाबले धेरै राम्रो भन्न सकिँदैन। यो बेलामा अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्छ। पति पत्नी बीचको, पार्टनरको बीचलाई अलिकति अप्ठ्यारो परिस्थिति हुन सक्छ। तपाईप्रति केही खरिद बिक्री लगानीकर्ताहरूको केही रुचि हुन सक्ने सम्भावना, अलिकति वृद्धि हुन सक्ने सम्भावना छ। जागिर, पेसा, व्यापार, व्यवसाय र कामको हिसाबले केही सफलता पाउन सक्नुहुने योगहरू वृष राशिलाई देखिएको छ जेठ 1 गतेबाट र केही अनुकूल भन्न त्यति शुभ चाहिँ त्यति उत्कृष्ट सोचे जस्तो नहोला र केही समस्याहरू वरिष्ठ अधिकारीहरूबाट आउन सक्छन्। केही चिजको सामना तपाईले गर्नुपर्ने हुन्छ। वहीँ आर्थिक जीवनको बारेमा कुरा गर्दा यो गोचरले तपाईलाई केही फाइदा दिने देखिँदैन र उच्च स्तरको आम्दानी कमाउन असफल बनाउन सक्छ र केही पैसा खर्च गर्न सक्छ र बचत गर्नमा कठिनाई परिस्थितिको उत्पन्न गर्न सक्छ। सम्बन्धको कुरा गर्दा पार्टनर बीचमा उतार चढावको सामना गर्नुपर्नेछ, किनकि तपाईको केही मनमुटावको स्थितिहरू उत्पन्न हुन सक्छ। स्वास्थ्यको दृष्टिकोणले टाउको दुख्ने, घाँटीका समस्याहरू सूर्यले गराउन सक्छ र 2082 साल जेठ महिना जो वृष राशिको व्यक्ति हुनुहुन्छ, सूर्यको गोचर तपाईको आर्थिक लग्नमा छन्। लग्नमा सूर्य अग्नितत्व ग्रह हुन्, जसका कारणले गर्दा यो महिना तपाईले पेसा, व्यापार, व्यवसाय, रोजगारी, शुभ अवसरहरू प्राप्त गर्न सक्नुहुने भए तापनि अत्यन्त होसियार रहनुपर्छ। आवेशमा आउनु भएन, विवादित विषयमा आउनु भएन, मुद्दा मामिलामा आउनु भएन। लाभको हिसाबले तपाईले नकमाउने होइन, कमाउनुहुन्छ। सरकारी क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट सक्रियता हुनुपर्ने स्थितिहरू देखाएको छ। सूर्यको प्रभावले तपाईलाई फाइदा देला, केही मानसिक रूपमा तपाईलाई साहस, आँट र बल, पराक्रम र ऊर्जा पनि तपाईभित्र भरिदिनेछन् र यसले कहिलेकाहीँ आवेशमा आएर हतारिएर लिएका निर्णयहरूले दुःख दिन सक्छ। साथमा तपाईको शारीरिक, सामाजिक बौद्धिकता, हैसियतको वृद्धि र पदोन्नति वा स्वस्तरको वृद्धि अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारको साथ सहयोगहरू प्राप्ति हुनेछन्। आर्थिक पक्षमा पनि मजबुत र बलियो रहनेछ। सामाजिक सङ्घ संस्था एवं परोपकारको क्षेत्रमा सहयोग गर्नुपर्ने हुन्छ र लक्ष्य प्राप्ति गर्नमा प्रयास गर्दा सफल मिल्नेछ। आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने देखिन्छ, जसले तपाईलाई अहङ्कारको भावनाको विकास गर्न सक्छ। त्यसकारणले गर्दा स्वास्थ्यमा पनि धेरै प्रकारको उतार चढावहरू आउन सक्छन्। यसमा अलिकति होसियार हुनुपर्ने स्थिति वृष राशिका व्यक्तिहरूलाई देखिन्छ, किनकि वृष राशिको व्यक्तिहरूका लागि यो अलिकति अशुभ फलको वृद्धि हुन सक्छ। वहीँ गएर तपाईको लागि 2082 सालमा हामीले जेठ महिनाको 4 गतेसम्म बुध तपाईको मेष राशिमा गोचर गर्नेछन् अनि अस्त हुनेछन् अनि फेरि वृष राशिमा प्रवेश गर्नेछन्। यो अवधि, यो समय बुध ग्रहले तपाईको मेष राशिमा गोचर गर्नेछन्, पञ्चमेश र द्वितीयेश भएर। अब यो गोचर चाहिँ वृष राशिका व्यक्तिहरूलाई मेष राशिमा बुधको गोचरले केही खर्च केही रूपमा बढाउन सक्छ। कुण्डलीको 12औं भावसँग सम्बन्धित काम जस्तै आयात, निर्माण, विदेश, मल्टिनेसनल, इन्टरनेसनल विभिन्न क्षेत्र विदेशी व्यापार व्यवसायबाट सामेल भएर या विदेशमा बस्नेहरूलाई लटरी, भाग्यचिट्टा, धनको प्राप्ति गराउन सक्छ। तर तपाईको दोस्रो घरको स्वामी बुध तपाईको 12औं घरबाट निस्केर तपाईलाई केही खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्ने स्थिति तपाईको जेठको 4 गतेसम्म यसले बुधले बनाउन सक्छ। यो समयमा अनेक प्रकारको गिरावटहरू, अप्ठ्यारो परिस्थितिहरू, सेयर बजारमा लगानी गरेको क्षेत्रमा त्यति राम्रो नहुने, अलिकति होसियार र समाधानी रहनुपर्ने, व्यक्तिगत जीवनमा अलिकति समाधान रहनुपर्ने। तपाईको 12औं घरको स्वामीको गोचरले तपाईलाई यो समयमा आराम र सल्लाह सुझाव दिने र तपाईको आफ्नो जोडीको स्वास्थ्यको बारेमा सचेत समाधानी रहनुपर्ने, चिन्ता र स्नायु सम्बन्धित तपाईको समस्याबाट पीडित हुनुपर्ने हुनसक्छ। औषधि उपचारमा पैसा खर्च गर्नुपर्ने हुनसक्छ। जागिर, पेसा र बहुराष्ट्रिय कम्पनीहरू, अस्पताल वा आयात निर्माण कम्पनीहरू काम गर्न व्यक्तिहरूलाई केही फाइदा पुर्याउन सक्ने सम्भावना वृष राशिलाई बुधले तपाईको जेठको 4 गतेसम्ममा गराउन सक्छ र भगवान श्री गणेशको पूजा गर्नुहोस्। अब बुध ग्रह फेरि पुनः मिथुन तपाईको मेष राशिमा अस्त हुँदैछन्। अस्त हुँदाखेरि यो बेलामा चाहिँ तपाईको दोस्रो पाँचौं घरको स्वामी बुध फेरि तपाईको 12औं घरमा अस्त हुँदैछन्।
जेठको 4 गतेबाट। जेठको 4 गतेबाट जब बुध अस्त हुन्छन् त्यसपछि तपाईको खर्चमा अत्याधिक नियन्त्रण वृष राशिले राख्नुपर्छ। बुध ग्रह तपाईको लागि त्यही बेलामा त्यति राम्रो छैन र यसका साथसाथै तपाईको दोस्रो घरलाई पनि अस्त हुँदै गर्दा यसले अनेक प्रकारको घाटा, जीवनमा आर्थिक पक्षलाई उतार चढावहरू, पैसा बचत गर्नमा कठिनाई, अनेक प्रकारको घाटाको योगहरू बनाएको छ। मेष राशिमा बुध अस्त हुँदै गर्दा यो वृष राशिका व्यक्तिलाई सेयर बजारमा लगानी गर्नेहरूका लागि, कुनै पनि क्षेत्रमा कारोबार गर्नेहरूका लागि निकै अप्ठ्यारा परिस्थितिहरूको वृद्धि गर्छ। त्यसकारणले समाधान रहनु पर्यो, होसियार रहनु पर्यो। अन्य स्नायु सम्बन्धी समस्याहरूको पीडित, छालासँग सम्बन्धित तपाईँको बारेमा सजग रहनु पर्यो। तपाईँले औषधि उपचार खर्च गर्नुपर्ने, जागिर पेसाको क्षेत्रमा वरिष्ठ कम्पनी, अस्पताल, आय निर्माण कम्पनीहरू काम गर्ने व्यक्तिहरूको लागि यस समयमा केही सफलता पाउने योगहरू देखिएका छन्। भगवान श्री गणेशकै पूजा आराधना गर्नु पर्यो। अब फेरि तपाईँको लागि बुध तपाईँको लागि पूर्ण रूपमा वृष राशिमा प्रवेश गर्दैछन्। यही जेठ महिनाको तपाईँको कति गतेबाट भन्दा जेठ महिनाको यसले चाहिँ पूर्ण रूपमा जो जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ उहाँहरूका लागि यति बेलाको समय भनेको तपाईँको लागि जेठको तपाईँको 7-8 गतेबाट 9 गतेबाट पूर्ण फेरि बुध चाहिँ तपाईँको वृष राशिमा प्रवेश गर्नेछन्। वृष राशिमा प्रवेश गर्दा बुध ग्रहले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिका व्यक्तिहरूलाई यसले चाहिँ लग्नमा बुध तपाईँको गोचर हुँदै गर्दा जीवनमा ठुलो एउटा परिवर्तन र तपाईँको लागि केही भाग्यको परिवर्तन गर्न सक्छ। किनकि 12औं स्थानमा उदय भए पनि बुध तपाईँको पाँचौं दोस्रो घरको स्वामी भए यस समयमा बुध त्यहाँ गएर वृष राशिमा जब तपाईँको लग्नमा प्रवेश गर्नेछन् यसले परिस्थिति जस्तोसुकै आए पनि विशेष गरेर आर्थिक मामिलामा सुधार हुने भयो, उन्नति हुने भयो, प्रगति हुने भयो, आर्थिक अवस्था राम्रो हुने भयो, अनुकूल हुने भयो, खर्चको अलिकति कन्ट्रोल हुने भयो, तपाईमाथिको दबाब, बाधाहरू, अवरोधहरू कम भएर जाने भए, केही राम्रो प्रतिफल परिणाम तब आउने भयो। तपाईँको पार्टनर बीचबीचमा केही नोक्सानहरू भोग्नुपर्ने स्थिति हुन सक्छ, त्यसले जोगिनुपर्छ, अनावश्यक खर्चबाट जोगिनु पर्यो। साथमा चाहिँ तपाईँको अलिकति खराब स्थितिहरू, व्यक्तिगत जीवनमा समस्याहरू, केही अशान्तिहरू, मनमा शान्ति नहुने, कम हुने, विभिन्न पुरानो रोगबाट केही राहत पाउनका लागि हजुरहरू अलिकति जोगिनुपर्छ र शारीरिक अवस्थाहरू केही फिटनेस रहनुपर्ने हुनसक्छ र यसले चाहिँ तपाईँलाई केही सकारात्मक कामको वृद्धि, केही समुदाय समर्थन, जातीय व्यापार व्यवसाय, विवाहित बारेमा वैवाहिक जीवनको समस्याबाट केही थोरै राहत पाउन सक्नुहुन्छ र श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्ने अवसर र प्रेम प्रेमिकालाई एकअर्कामा बुझ्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। प्रेममा अलिकति वृद्धि हुनेछ भनेर देखिन्छ। वहीँ शुक्र ग्रहले तपाईँको लागि मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, तपाईँकै राशिको मालिक हुनुहुन्छ। वृष राशिका व्यक्तिहरूलाई 2082 साल यही जेठ 1 गतेबाट हामीले हेर्दाखेरि शुक्र ग्रह जब मेष राशिमा प्रवेश गर्छन् तपाईँको जेठको 15 गते उता, यो तपाईँको पहिलो घरको स्वामी हो र तपाईँकै आफ्नै राशिको मालिक हो। मेष राशिमा गोचर गर्दा भविष्यको बारेमा चिन्तित हुनुपर्ने, आध्यात्मिक क्षेत्रमा या धर्ममा तपाईँको झुकाव बढ्न सक्छ। कुनै दिव्य दर्शनहरू, देवलय मठ मन्दिर, तीर्थयात्रा जाने अवसरहरू तपाईँको यस अवधिमा धेरै यात्रा गर्ने अवसरहरूको प्राप्ति हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कामको दबाव हुन सक्छ। त्यसैले राम्रो नतिजा प्राप्त गर्न तपाईँले योजना बनाएर अगाडि बढ्नुपर्ने हुन सक्छ। अनावश्यक स्थितिबाट जोगिनु पर्यो। व्यापार व्यवसायको कुरा गर्दा एकाग्रताको योजना कमी हुन सक्छ। केही तपाईँले नाफा गुमाउनु पर्ने स्थिति हुन सक्छ, किनकि तपाईँको 12औं भावमा शुक्र छन्। इच्छित नाफा कमाउन अत्याधिक गाह्रो हुन सक्छ। शुक्र ग्रहले पनि बाधाहरू आउन सक्छन्। आर्थिक स्थिति उन्नति प्रगति लापरवाही नगर्नुहोला। ठुलो पैसाहरू, धनमालहरू हानि हुन सक्ने, निरसता, दुखी, अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, अवरोधहरू, खुट्टा तिग्राको समस्याहरू आउन सक्ने देखिएका छन् र देवगुरु बृहस्पतिको हवन पूजा आदि आराधना गर्नुहोला। अब देवगुरु बृहस्पतिले वैशाख महिना सकिएर जेठको 1 गतेबाट गुरुले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा 2082 सालको जेठ 1 गतेबाट गुरुको गोचर तपाईँको लागि विशेष गरेर गुरुदेव तपाईँको अष्टमेश र तपाईँको आय भावको मालिक भएर तपाईँको द्वितीय भावमा गुरुको गोचर हुनेछ। यो गोचर मिथुन राशिमा हुँदा गुरुको गोचर हुनेछ। बृहस्पतिको यस गोचरले तपाईँको तेस्रो वाणी, गम्भीरता, विभिन्न कुराहरूलाई लिएर ध्यानबाट सुन्ने र तपाईलाई केही उज्जवल भविष्यको प्रदान गर्ने, गुप्त धन, सुख, शान्ति, समृद्धि, सफलतामा केही समस्या आए पनि तपाईको ठुलो लाभहरू र लटरी, भाग्यचिट्टाको योगहरू, आनन्द प्रदानको योगहरूको प्रदान गर्नुभएको छ। आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्। बचतमा विभिन्न योजनाहरू तपाईले बनाउन सक्नुहुन्छ। धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि तपाईलाई प्राप्ति हुनेछ। बृहस्पतिको दृष्टि अष्टम भावमा र तपाईको लागि दशौं भावमा मिल्ने पैतृक सम्पत्ति उन्नति, प्रगति, लाभहरू, व्यापार, व्यवसाय, परिवारसँग सम्बन्धित घर घडेरी उन्नति, प्रगति विशेष शुभ योग बनेको छ। नोकरीका लागि पनि राम्रो उत्तम योग बनेको छ। यसै गरी तपाईका लागि धर्म कर्मको हिसाबले पनि शुभ रहेको छ। ससुराल पक्षबाट पनि लाभ मिल्नेछ। धनको लाभको योग बनेको छ। धेरै प्रकारको सहयोगहरू तपाईलाई यो बेलामा प्राप्ति हुनेछ। रातारात देवगुरु बृहस्पतिले भाग्य उदय गर्नेछन्। धार्मिक तीर्थ यात्राको योगहरू बनेको छ भने पारिवारिक साथ सहयोगहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ र तपाईको लागि बोली बाणी आदि सम्पूर्ण राम्रो हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, कल कारखाना, उद्योग धन्दा, कार्यक्षेत्रमा जब देवगुरु बृहस्पति पूर्ण रूपमा तपाईको मिथुन राशिमा प्रवेश गरेर द्वितीय भावमा गोचर गर्दाखेरि कार्यक्षेत्र कर्मक्षेत्रको पनि अत्याधिक सुफलको प्राप्ति र भाग्यको सन्तुष्टिहरू हजुरहरूले प्राप्त गर्न सक्ने योगहरू बनेको छ। कुनै पनि त्यस्ता बाधाहरू अवरोधहरू देखिएका छैनन् र यदि विवाह भएको थिएन, विवाहको पनि योग जोडेको छ। तपाईँको गुरुबारको दिनमा पिपलको रुखमा नछुटाइकन जल चढाउनुहोला। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको पनि जप गर्नुहोला। वहीँ अब राहुले तपाईँको कुम्भ राशिमा प्रवेश गर्दैछन्। राहु कुम्भ राशिमा प्रवेश गर्दाखेरि अत्याधिक राम्रो प्रतिफल परिणाम तपाईँको जेठ 4 गतेबाट, जसले गर्दा अति शुभ परिणाम, अति शुभ फलको परिणाम तपाईँले रातारात भाग्य परिवर्तनको योगहरू देख्न सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्र, कामको, व्यापारको, व्यवसायको, राजनीतिको ठुल्ठुला कर्महरू तपाईँले अपनाउन सक्नुहुन्छ। सर्टकट अपनाएर काम बनाउनका लागि तपाईँको लागि अत्यन्त चलाक र बुद्धि विद्याको योग। गलत तरिकाले काम गर्ने कोसिस नगर्नुहोला। आत्तिएर हतारिएर काम गर्नबाट जोगिनुहोला। कानुन विरुद्ध गएर काम गर्न जोगिनुहोला। यो समयमा तपाईँका कर्मक्षेत्रका परेशानीहरू अन्त हुनेछन्। आत्मविश्वासको वृद्धि हुनेछ, उन्नति हुनेछ, प्रगति हुनेछ, सफलता प्राप्ति हुनेछ। आसपासमा केही व्यक्तिहरू चकित हुनेछन्। तपाईँद्वारा गरेको काम, कर्म, व्यापार, व्यवसाय चुटकीमा तपाईँको हल भएर जानेछ। हरेक समस्याको समाधान पाउनुहुनेछ। जीवनमा मान, सम्मान, इज्जत, धन वृद्धि, माता पिताको स्वास्थ्यलाई लिएर अलिकति चिन्ताको विषय हुन सक्छ। तर यस दौरानमा तपाईँले घर घडेरी किन्ने, कार बाइकहरू किन्ने, सुख शान्तिहरू, समृद्धिहरू तपाईँको दिमाग लगाएर काम गर्नुभयो, मेहनत गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। यो बेलामा ध्यान, साधना, मेडिटेसन आदि गर्नुहोस्, धेरै राम्रो प्रतिफल हुन सक्छ। राहु महाराज बीजको मन्त्र तपाईँले जप गर्नुभयो भने झनै राम्रो हुन सक्ने योगहरू देखिएका छन्। वहीँ गएर केतुले पनि एकै दिन यही जेठको 4 गतेबाट राशि परिवर्तन गरेर सिंह राशिमा सुखेशमा गएर गोचर गर्नेछन्। यो गोचर तपाईँको लागि चतुर्थ स्थानमा रहनेछ। कारक ग्रह भएका कारणले यसमा बस्दाखेरि तपाईँको अलिकति सम्बन्धित फलहरू कम हुन सक्छन्। केतुको पूजा गर्नु, शान्ति गर्नु, आराधना गर्नु, गणेशको पूजा गर्नु, यसले पारिवारिक समस्या या मानसिक तनावको वृद्धि गर्न सक्छ र गलतफहमी र शङ्काको माहौलको कलहपूर्ण झगडाको स्थितिहरू उत्पन्न गराउन सक्छ। त्यसकारणले पारिवारिक शान्तिको अभाव महसुस गराउन सक्ने भएका कारणले तपाईँले घरमा मन लगाएर काम गर्नुपर्ने, घर परिवारको समर्थन गर्नुपर्ने, लडाइँ झगडाबाट टाढा बस्नुपर्ने योगहरू देखिन्छन्। माता पिताको स्वास्थ्यलाई समस्या उत्पन्न गराउन सक्छ। त्यसकारणले छाती, फोक्सो, मुटुको समस्या नहोस्, विशेष विचार गर्नुपर्नेछ। आपसमा यो स्थिति पारिवारिक सम्बन्धमा ध्यान दिनुपर्ने कोसिस र आफूले गर्नु पर्यो र तपाईँको लागि केही अनुकूलता फलको प्राप्ति आपसमा हुन सक्छ। यसको केतुको पनि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोस्, धेरै राम्रो हुन्छ। तपाईँलाई चाहिँ बीज मन्त्र जप गर्नुहोस्, केतुको ओम केम केतवे नमः, ओम केम केतवे नमः मन्त्रको जप गर्नुहोस्। यसले तपाईँको जीवन परिवर्तन हुनेछ, शुभ फलको प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ, सोचेका कुराहरू लगभग पूर्ण भएर जानेछन्। किन भन्दाखेरि 2082 साल यो सूर्यको गोचरले चाहिँ तपाईँलाई धेरै धेरै राम्रो प्रतिफल, परिणाम, आय आर्जनहरू तपाईँको लागि राम्रो प्रतिफल दिन सक्छ भन्ने कुराहरू देखाएको छ। राधेश्याम, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। म मिथुन राशि फेरि लिएर हजुरहरूको माझमा आउनेछु। जय शम्भु, जय महादेव गर्न सक्नुहोला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल म आज जेठ महिनाको 1 गतेबाट जो मासिक राशिफल छ, जेठ महिनाभरिको राशिफल छ, मिथुन राशिलाई कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक विभिन्न दुःख सुख, भय, रोग, ऋण, शत्रु आदि क्षेत्रमा तपाईको सफलता असफलताको बारेमा लिएर समग्रमा सम्पूर्ण भविष्यवाणी मिथुन राशिको लागि लिएर उपस्थित भइसकेको छु। यो बेला 2082 साल जेठ 1 गतेबाट नै देवगुरु बृहस्पति, सूर्य, शुक्र, बुध, यसै गरी राहु, केतु विभिन्न ग्रहहरूको परिवर्तन छ र ठुलो परिवर्तन आउँदैछ र म जस्ताका तस्तै यो मासिक राशिफल यहाँहरूका माझमा राख्न उपस्थित भएको छु। तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर साथ दिन पनि म विनम्रता अनुरोध गर्दछु। 2082 सालको जेठ 1 गतेबाट मिथुन राशिका व्यक्तिहरूका लागि सूर्य भगवान तपाईँको तेस्रो घरको स्वामी भएर तपाईँको लागि पूर्ण रूपमा तपाईँको आफ्नै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 12औं घरमा पनि यो मालिक भएर तपाईँको लागि अब पूर्ण रूपमा सूर्य तपाईँकै राशिमा, तपाईँकै घरमा प्रवेश गर्दै हुनुहुन्छ, लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। फलस्वरूप यसले काममा, विकासमा केही थोरै ढिलो हुन्छ कि भन्ने जस्तो कुराहरू देखाएको छ। यात्राको योगहरू बनाउनु भएको छ। विदेश जाने, विदेशमा बस्ने, विदेशमा कर्म गर्ने, धर्म कर्मको यात्राहरू आदि हुन सक्छन्। केही बहुमूल्य चिजहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यो कुरामा तपाईँले विचार गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कर्म क्षेत्रमा आफूले गरिरहनु भएको कम्पनीहरू, कम्पनीसँग सम्बन्धित त्यति तपाईँलाई सन्तुष्टि नमिल्न सक्ला, केही गाह्रो, केही अप्ठ्यारो परिस्थितिहरू हुन सक्छ, जसका कारणले गर्दा आफ्नो जागिर परिवर्तन गर्ने सोच विचार बनाउनु भएको छ भने यो बेलामा केही निरसताको सामना गर्नुपर्ने स्थिति हुनसक्छ, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ, केही बाधाहरू, अवरोधहरू, समस्याको पनि सामना गरिराख्नुपर्ने स्थितिहरू हुनसक्छ। त्यसकारणले गर्दा केही चिन्ता, केही भय पनि नरहला भन्न सकिँदैन, किनकि लग्नमा सूर्यले अलिकति तपाईँलाई विशेष गरेर यति बेलाको समयमा रिस, आवेश, घमण्डबाट जोगिने कोसिस गर्नु पर्यो। र यसै गरी वृष राशिका व्यक्तिहरूलाई, मिथुन राशिका व्यक्तिलाई 12औं घरमा सूर्यको गोचर हुनेछ। 12औं घरमा सूर्यको प्रवेश गर्दाखेरि यसले चाहिँ तपाईँको लागि त्यति राम्रो मानिएको छैन। आर्थिक जीवनको कुरा गर्दा समाधिमा विभिन्न योजनाहरू बनाएर अगाडि बढ्नु पर्यो, नत्र नोक्सानको योगहरू छ र खर्चको योगहरू छ। लापरवाहीको कारणले ठुलो हानि हुन सक्ने, ठुलो नोक्सान हुन सक्ने सूर्यले बनाएको छ। केही हिसाबले राम्रो पनि छ र सम्बन्धको हिसाबले यो गोचर पार्टनर बीचको सम्बन्धमा अहङ्कारको वृद्धि हुन सक्छ, समस्याहरू उत्पन्न हुन सक्छन्, कारण सौन्दर्यपूर्णता सम्बन्ध स्थापित नहुन सक्छ, असफल भइएला। समझदारीसँग काम लिनु पर्यो, समझदारीसँग काम गर्नु पर्यो, आत्तिएर हतारिएर काम गर्नु भएन। सूर्यले गर्दाखेरि तपाईँको घाँटीको समस्याहरू, विभिन्न रोगहरू, रोग प्रतिरोध क्षमता कमजोर हुन सक्ने अनेक प्रकारको कुराहरू हजुरको ग्रहले देखाएको छ। मिथुन राशिका व्यक्तिहरूलाई सूर्यनारायण भगवान तपाईँको राशिबाट 12औं भावमा गोचर गर्दाखेरि यो महिना विदेश बस्नेहरूका लागि, विदेशमा बसेर काम गर्न चाहनेहरूका लागि, विदेशमा बसेर कर्म गरिरहनु हुनेहरूका लागि, विदेशी कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू र विदेशी संस्थाहरूसँग, विदेशी व्यक्तिसँग मिलेर काम गर्नेहरूका लागि अत्याधिक शुभ योग बनेको छ। व्यक्तिगत जीवनमा ठुलो सफलता, प्रगति सामान्यत रूपबाट देखिएको छ। यो महिना वैवाहिक जीवन, प्रेम सम्बन्धका लागि पनि राम्रो रहेको छ। विद्यार्थीहरूले पनि शैक्षिक उद्देश्यले वैदेशिक यात्राको निमित्त प्रयासहरू राम्रो रहनेछ। षष्ठौँ भावमा सूर्यको पूर्ण दृष्टि हुने भएका कारणले यस अवधिमा मुद्दा, मामिला, लडाईँ, झगडा जस्ता क्षेत्रहरूमा विजय चाहिँ प्राप्ति गर्न सक्नुहुन्छ, किनकि सातौँ दृष्टि सूर्य भगवानको तपाईको षष्ठम स्थानमा छ, जसले मुद्दा, मामिला, कोर्ट कचहरी, शत्रुनाशको योग बनेको छ र शैक्षिक उद्देश्यले वैदेशिक यात्रामा निमित्त प्रयास गर्नुभयो भने षष्ठौँ घरमा सूर्यको पूर्ण दृष्टि भएका कारणले यस अवधि मुद्दा, मामिला, लडाईँ, झगडाका क्षेत्रहरूमा विजय प्राप्ति हुन सक्छ, शत्रुमाथि विजय पाउनुहुनेछ र अनावश्यक खर्चमा नियन्त्रण गर्नुपर्छ। यस अवधिमा क्षणिक आवेगमा आएर आफूलाई उम्मिद नियन्त्रण गर्नुपर्ने हुनसक्छ। टाउको दुख्ने, ज्वरो आउने, अनेक प्रकारका समस्याले दुख दिन सक्छ। पारिवारिक तथा प्रेम जीवनमा पनि केही असमझदारीहरू, लडाईँ झगडाहरू स्वभावले गर्दाखेरि तपाईँको लागि अनेक प्रकारको परिस्थितिहरू निर्माण हुन सक्ने, मिलेर तपाईँले समझदारीसँग काम गर्नुपर्ने स्थिति आउन सक्छ। किनकि यहाँ सोचे जस्तो राम्रो प्रतिफल परिणाम त्यति देखिँदैन, अनेक प्रकारका कष्टहरू, भयहरू, बाधाहरू आइरहन सक्छन्। र वहीँ गएर तपाईँको लागि बुध ग्रहले मेष राशिमा गोचर गर्दैछन्। जेठको 3 गतेसम्ममा यहाँ बुध तपाईँको मेष राशिमा रहनेछन्, तपाईँको राशिको मालिक हुन्। यो बेलामा लग्न र चौथेसको समय भएर तपाईँको 11औं घरमा बुधको प्रवेश भएको छ र यसले network, social, online, digital, stock market जीवनमा केही चुनौतीको सामना अलिकति गर्नुपर्ने स्थिति हुनसक्छ। कार्यालयमा तपाईँको यो कहिलेसम्म भन्दा जेठको 4 गतेसम्म भइरहेको र राजनीतिक क्षेत्रमा कुनै हाकिम या अधिकारीहरूसँगको बुझाइमा तपाईँलाई झुटा आरोप र गलत अर्थहरू लाग्न सक्ने त्यो सम्भावना अलिकति बढी छ। त्यसबाट तपाईँको समस्यामाबाट राहत पाउनका लागि अलिकति मेलमिलाप र शान्त भावसँग अगाडि बढ्नुपर्ने हुनसक्छ। कुण्डलीको तपाईँको ठिक अवस्थामा यसले इच्छा पूर्ण पनि गर्नेछ, किनकि आय भावमा राम्रो भावमा गएर गोचर गरेका छन्। उन्नति प्रगति सुधार गर्नेछ। कुनै पनि प्रकारको घर, जग्गा, जमिनहरूमा, भूमिहरूमा लगानी गर्नको लागि तपाईँको एकदमै शुभ योग बनेको छ। त्यसबाट तपाईँले अत्याधिक धन सम्पत्ति प्राप्ति गर्न सक्नुहुन्छ। आफ्ना साथीहरू, सामाजिक सर्कलहरू, मानिसहरूसँगको सम्बन्धमा धेरै राम्रो रहनेछ। यसबाहेक बुध ग्रहले शिक्षाको र तपाईँको लागि घरमा दृष्टिकोण राखेका कारणले मिथुन राशिको 11औं घरमा बुधको गोचरबाट विद्यार्थीहरूलाई लाभ पुर्याउनेछ। यो विशेष गरी आम सञ्चार या अन्य कुनै भाषा सम्बन्धित र अन्य तपाईँको अध्ययनप्रति गरिरहेको विद्यार्थीहरूका लागि सत्य जस्तो कुराहरूलाई प्रमाणित गर्दैनेछ। र यही तपाईँको लागि केही तपाईँले पन्नाहरू धारण गर्न सक्नुहुन्छ, नत्र निरन्तर गणेश भगवानजीको ध्यान आराधना गर्नुहोला र पन्ना लगाउँदा ध्यान विचार गर्नुपर्छ। अनि फेरि जेठको 5 गतेबाट बुध अस्त हुनेछ मेष राशिमा। यो मिथुन राशिको मालिक, तपाईँको कन्या राशिको मालिक, पहिलो र चौथो घरको मालिक भएर बुध तपाईँको अहिले 11औं घरमा गएर फेरि जेठको 5 गतेबाट बुध अस्त हुनेछ। सोही तपाईँको यो घरमा अस्त हुन लाग्दा बुध तपाईँको मेष राशिमा अस्त हुँदा मिथुन राशि भएका व्यक्तिहरूलाई आक्रमण, बोलीको समस्या अनि अनेक प्रकारको बाधाहरू, अवरोधहरू आउन सक्छ र विनम्रता रहेर अगाडि बढ्नुपर्ने हुन्छ। आत्तिएर हतारिएर तपाईँले निर्णय लिनुभयो भने तपाईँको सम्बन्ध बिग्रन सक्छ, स्वास्थ्य बिग्रन सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा प्राथमिकता दिनु पर्यो हजुरले र अर्को आवश्यकतालाई पूर्ण गर्ने कोसिस गर्नु पर्यो। तपाईँको यस समयमा आमाको स्वास्थ्यलाई पनि जब जेठको 5 गतेबाट जब बुध अस्त हुन्छ त्यसले अलिकति असर गर्न सक्छ, रोगी बनाउन सक्छ, बिरामी बनाउन सक्छ, पैसा खर्च गर्न सक्छ, आमाको स्वास्थ्यलाई पनि असर गर्न सक्छ। नियमित रूपमा तिनीहरूले जाँच गराउनु पर्नेछ। घरशाही जीवनमा केही लुकेका चुनौतीहरूको पनि सामना गर्नुपर्ने स्थिति हुनसक्छ। राम्रोसँग लगानी गर्नु भएन भने यस समयमा तपाईँको आर्थिक अवस्थाहरू प्रभावित हुन सक्छन्। त्यसैले यस समयमा तपाईँको लगानी गर्नबाट जोगिनुपर्छ। बुध ग्रह 11औं घरमा अस्त हुँदा तपाईँलाई विभिन्न मानिसहरूलाई सामाजिक सम्बन्धमा समस्या आउन सक्ने भएका कारणले तपाईँको लागि विभिन्न बाधाहरू आउन सक्छन्। बुधले आफ्नो पक्षमा तपाईँको जीवनमा विभिन्न क्षेत्रमा अन्य क्षेत्रहरूमा पनि यसले प्रभावित पार्न सक्छ, किनकि सातौँ दृष्टि पञ्चम भावमा छ। अलिकति छोराछोरीको विषयमा शिक्षामा पनि यसले प्रभाव पार्न सक्छ। त्यसकारणले शिक्षा, दीक्षा, प्रेम सम्बन्धमा लाभ प्राप्त गर्न अलिकति कठिनै बनाउन सक्छ। त्यसमा पनि तपाईँले चाहिँ निरन्तर गणेशजीको आराधना गर्नुभयो, गणेशजीलाई दुबो चढाउनु भयो भने तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामको प्राप्ति हुन्छ। अनि फेरि यो बुध ग्रह तपाईँको लागि यही जेठको 8 गतेबाट बुध फेरि वृष राशिमा प्रवेश गर्नेछ, मित्र राशिमा आउनेछन्। मित्र राशिमा आउँदाखेरि 12औं घरमा गोचर गर्नेछन्। यसले गर्दाखेरि कुण्डलीको 12औं घर विदेशको खर्चको मोक्षको कारक भाव पनि हो। यसले गर्दाखेरि तपाईँको बुध वृष राशिमा गोचर गर्दा मिथुन राशिका व्यक्तिहरूलाई अप्रिय सोध्दै नसोचेको अरबौं खरबौं रुपियाँको स्रोत साधनबाट सहयोग मिल्ने योगहरू र धन प्राप्ति गर्ने योगहरू, पैसाहरू लाभ हुने योगहरू छन्। तपाईँको स्वास्थ्य बिग्रने सम्भावना हुनसक्छ। तपाईँलाई पहिलो कुनै न कुनै रोग वा स्वास्थ्यसँग सम्बन्धित छ भने यससँग सम्बन्धित केही समस्याको सामना गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँले आफ्नो स्वास्थ्यमा अलिकति बढी ध्यान दिनुपर्छ र यसबाहेक तपाईँले आफ्नो पुराना साथीहरूसँगको कुनै सम्पर्कमा जोडिने मौका पाउन सक्नुहुन्छ, जसले गर्दा सामाजिक गतिविधि खर्च बढ्न सक्छन्। लामो समयदेखि रोकेका कार्यहरू पनि यो बेलामा बन्नेछन्। मल्टिनेसनल, इन्टरनेसनल, देश विदेश विभिन्न क्षेत्रबाट धन आर्जन गर्ने योगहरू बनेका छन्। पुराना कामहरू बनेर जानेछन्। कामको बारेमा अलिकति होसियार रहन सकिन्छ। गलत ठाउँमा लगानी नगर्नुहोला। आर्थिक कुरा गर्दा बुद्धिमानपूर्वक खर्च गर्नुपर्ने हुनसक्छ। अनावश्यक कुराबाट जोगिनुहोस्, ध्यान केन्द्रित गरेर जुवा, तास, क्यासिनो, लटरी आदि क्षेत्रमा तपाईँ सामेल नहुनुहोला। लेनदेनको विषयबाट जोगिनुहोला र प्रेम सम्बन्धका लागि अनुकूल र पार्टनर बीचमा सम्बन्ध बलियो हुनेछ, जसले गणेश भगवानजीको आराधना गर्नुभयो भने धेरै राम्रो हुन्छ। अनि शुक्र ग्रह पूर्ण रूपमा मेष राशिमा प्रवेश गर्दैछन् 2082 साल यही जेठ महिनाको 15 गतेबाट। शुक्र ग्रह अब तपाईँको 11औं घरमा गोचर गर्नेछन्। 11औं घरमा गोचर गर्दा प्रेम जीवन, वैवाहिक जीवन, संस्था, अनलाइन डिजिटल मार्केटहरू, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय, विदेशमा बसेर काम गर्ने, धर्मकर्म, साथीहरूबाट अनेक प्रकारको शुभ फलको प्राप्ति, नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, नयाँ जागिरको अवसरहरू प्राप्ति हुनेछ र यसै गरी प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन अवसरहरू फेला पर्नेछन्। व्यापारको क्षेत्रबाट सामान्यतः व्यापार व्यवसायको तुलनामा सट्टापट्टामा बढी नाफा कमाउन सक्नुहुनेछ। आर्थिक उन्नति, प्रगति, पैसा बचतका लागि राम्रो हुनेछ। वृष राशिमा शुक्रको गोचरले पैसा बचत गर्ने सफल योगहरू बनेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, जीवनसँग खुसीका योगहरू, आफ्नो कुराहरू राख्न सक्ने, सही दिशामा अगाडि बढ्न सक्ने लाभहरू, उन्नतिहरू, प्रगतिको योगहरू देखिएको छ। प्रतिस्पर्धाका क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न क्षेत्रबाट मद्दत प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न गतिविधिहरू शुभ देखिएका छन्। भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिएको छ। यति बेलाको समय तपाईँको लागि निकै शुभ भएर भाग्यले साथ दिने योगहरू धेरै देखिएका छन् र शुक्रले पनि राम्रो योगहरूको फलको वृद्धि गरेको छ। किनकि यो महिनामा हामीले समग्रमा जो शुक्र सूर्य ग्रह छन्, सूर्य ग्रहबाट हेर्दाखेरि तपाईँको विदेश स्वदेश जान चाहनेहरू, विदेशमा बसेर काम गर्नेहरू, सफलता, उन्नति, प्रगतिहरू, वैवाहिक जीवन, प्रेम सम्बन्धमा विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रमा विभिन्न क्षेत्रबाट तपाईँको षष्ठौँ स्थानमा सूर्यको सातौँ दृष्टि, मुद्दा मामिला, लडाइँ झगडा जस्ता चिजमा विजय प्राप्ति गरेर तपाईँको लागि उन्नति प्रगति गर्नेछन्। यही हो दुःख, कष्ट, भय, रोग बिमारबाट अलिकति पर बस्नु पर्यो र लडाइँ झगडाबाट सकेसम्म आफू नपरेको राम्रो। किनकि यो बेलामा अब देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ। देवगुरु बृहस्पतिको राशि परिवर्तनका साथसाथै मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ लग्नमा। अब वृष राशिबाट निस्केर गुरुको यो गोचरले तपाईँको पञ्चम भाव, सप्तम भाव, नवम भावमा पूर्ण दृष्टि छ, जसले सन्तान नभएकोलाई सन्तान प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, सुखद समाचारहरूको प्राप्ति हुनेछ। विवाहको लागि लग्न जुरेको छ, सन्तान प्राप्तिको योग बनेको छ, बुद्धि विद्याको वृद्धि हुनेछ, सोचेका सपनाहरू पूर्ण हुनेछन्, कई वर्षका कार्यहरू सफल हुनेछन्, भाग्यको परिवर्तन हुनेछ, ठुलो सफलता प्राप्ति हुनेछ, मनचाह सन्तान, मनचाह नतिजा, खुसीहरू, आफूले मनचाह विषयहरूमा राम्रो हुने, विवाहको योग बन्यो। अभावित हुनुहुन्थ्यो भने प्रेम जीवनमा हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ भने पनि राम्रो बन्यो। विवाहित व्यक्तिहरूका लागि वैवाहिक जीवनमा जति पनि समस्या थिए ती अन्त हुनेछन्। अभावित हुनुहुन्थ्यो भने पनि अब खुसीका योगहरू छन्, वैवाहिक जीवनको खुसीको योगहरू, विभिन्न क्षेत्रबाट राम्रो उत्तम परिणामहरू, अब व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि, देश विदेश अति उत्तमको योगहरू बनेको छ र समाजमा पनि सुखद समाचारहरू र इज्जत, मान सम्मान, मेल मिलाप, व्यापारमा राम्रो उन्नति प्रगति, सामाजिक रूपमा अनन्त जानकारीहरू, धार्मिक विषयमा सफलताहरू तपाईँको लागि उन्नति प्रगतिको भाग्यको साथ जीवनमा जति पनि परेशानी थिए ती अन्त हुनेछन्। देवगुरु बृहस्पतिले तपाईँलाई धनको वृद्धि गर्नेछन्, मान सम्मानको वृद्धि गर्नेछन्, सफलता पाउन सक्नुहुन्छ, अधिक अधिक धन सम्पत्ति कमाउने योग बनेको छ। भाग्यले तपाईँलाई साथ दिनेछ। वक्री अवस्थामा बृहस्पतिको गोचर हुनेछ, जसले गर्दा केही समस्याको जन्म होला। त्यस बेलामा ओम गुरवे नमः र ओम गुरवे नमः मन्त्रको जप गर्नुहोस्। केही उतार चढावका स्थितिहरू छन्, तर यो महिना 2082 साल जो जेठ महिना छ, गुरुको कृपाले तपाईँलाई चाहिँ अत्याधिक सफलता, मान सम्मान, इज्जत, धनको वृद्धि गराउनेछन्। जेठको 4 गतेबाट राहुले पनि राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गर्नेछ भाग्य स्थानमा। अब यो बेलाको कुरा गर्ने भने मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको भाग्य स्थानमा गएर गोचर गर्दैछन्। लामो दूरीको यात्रा, विदेश यात्रा, स्वदेश यात्रा, मनोकामना, इच्छा, धर्म कर्म, तीर्थ यात्राहरू, पवित्र नदीहरूको स्नान, गङ्गा आदि स्नानहरू गर्ने अवसरहरूको प्राप्ति र मनोकामना इच्छाहरूको पूर्ण हुनेछ। धार्मिक मान्यता अनुसार रीति रिवाज अलग तपाईँको लागि रहेको छ, पहिचान गर्न सक्ने देखिन्छ। कोसिस गरेका कामहरू सबै पूर्ण हुनेछन्। बाबाको स्वास्थ्यलाई लिएर केही समस्या उत्पन्न हुन सक्छ, परेशान चिन्ताको योगहरू बनेको छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। तपाईँका आवश्यकता परेका व्यक्तिहरूको लागि विशेष ध्यान दिनुहोला। डाक्टरको सम्पर्कमा रहेर अगाडि बढ्न सक्नुहुन्छ। उत्तम इलाजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। समाधान रहेर अगाडि बढ्नुहोस्। तपाईँको मित्य व्यक्तित्वहरूको सहारा लिनुहोस्। तपाईँको आर्थिक उन्नति, प्रगति, उतार चढावको महसुस हुन सक्ने देखिन्छ। जीवनमा परेशानी, राहुको गोचरले तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्रमा केही उतार चढावहरू आउन सक्छ। हल्का फुल्का टाउको दुख्ने समस्याहरू हुन सक्छन्। फेरि पनि कार्यक्षेत्रमा राम्रै प्रतिफल परिणाम आफूले सोचेको साथमा धैर्यताको साथ अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। नागकेशरीको बिरुवा अवश्य लगाउनु होला, जसले तपाईँको 2082 साल धेरै पोजिटिभ, धेरै उन्नति, धेरै प्रगति हुनेछ र राम्रो। अनि केतुले पनि त्यही दिन जेठ 4 गतेबाट राशि परिवर्तन गरेर सिंह राशिमा प्रवेश गर्दैछ। सिंह राशिमा प्रवेश गर्नु भनेको यो चाहिँ तपाईँको पराक्रम तेस्रो भावमा गोचर गर्नेछ। जेठ 4 गतेबाट त्यति अनुकूल त्यति राम्रो छैन, तर यात्रा, आँट, बल, पराक्रमको वृद्धि गरिदिनेछ र इमान्दारितापूर्वक गरेका मेहनतले तपाईँको अति उत्तम प्रतिफल परिणाम दिनेछ। धार्मिक तीर्थ यात्रा क्रियाकलापका लागि अगाडि बढ्न सक्ने, मन जागृत हुने, साथी इष्टमित्र आफन्तप्रति धार्मिक यात्राको योगहरू बनेको छ। सानातिना समस्याहरू अन्त हुनेछन्, सानातिना वाद विवादहरू अन्त हुनेछन्, यात्राको क्रम जारी रहनेछ, अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। मान सम्मान, इज्जत, मान अत्यधिक अनेक प्रकारको प्राप्ति, राम्रो राम्रो विचारहरू आउनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा पनि तपाईँको सहकर्मीको सहयोगहरू प्राप्त, भाइ बहिनीको सहयोगहरू पाउन सक्नुहुन्छ। केही शारीरिक समस्याले जन्म लिन सक्छ, त्यस कारणले केतुको स्वस्ति शान्ति गर्नुहोला। आवश्यकता अनुसार सबैको सुख दुःखमा साथ दिन सकिन्छ। तपाईँले अब घर किन्ने, घडेरी किन्ने, जग्गा जमिन भूमि आदि जोड्ने अनेक प्रकारको लाभका योगहरू देखेका छन्। भित्री शक्तिको वृद्धि हुनेछ, शुभ परिणामहरूको वृद्धि हुन सक्न देखिन्छ र कालो कुकुरको सेवा गर्नुहोस्, कुकुरलाई रोटी खुवाउनुहोस्, गणेशजीको आराधना गर्नुहोस्। अत्यन्त शुभ शुभ फलका प्राप्ति तपाईँलाई 2082 सालको जेठ महिनाको मासिक राशिफलमा हुनेछ। र यो थियो मिथुन राशि। राधेश्याम हर महादेव। तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, जय महा गर्न सक्नुहोला। राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल जेठ महिनाको म मासिक राशिफल कर्कट राशिको लागि लिएर फेरि उपस्थित भइसकेको छु। कर्कट राशिका लागि 2082 सालको मासिक राशिफल तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सरकारी क्षेत्रहरू, विदेशमा बस्ने, स्वदेशमा बस्ने, इज्जत मान सम्मानहरू, हरेक क्षेत्रका मानिसका आफ्ना समस्या, आफ्ना बाधाहरू हुनेका छन्। जस्ताको तस्तै म भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2082 साल जेठ 1 गतेबाट तपाईँको विभिन्न ग्रहहरूको पनि परिवर्तन छ। राहु, गुरु, केतु, शुक्र, बुध, सूर्य आदि ग्रहका परिवर्तन छन्। विभिन्न ग्रहको परिस्थिति अनुसार तपाईँको जीवनमा आउनेवाला समय कस्तो छ, के गर्दा राम्रो हुन्छ, यसका विषयमा लिएर समग्रमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्दछु। 2082 साल जेठ 1 गतेबाट कर्कट राशिका व्यक्तिलाई सूर्यको गोचर तपाईँको राशिबाट 11औं घरमा हुनेछ। यसले गर्दाखेरि तपाईँको राम्रो स्थितिहरू, धनको वृद्धि, सुखको वृद्धि तपाईँको दशौं स्थानमा हुनेछ। दशौं स्थानमा हुँदाखेरि तपाईँको कार्यक्षेत्र, कर्मक्षेत्र उन्नति, प्रगति, मान सम्मान, इज्जत, समर्थन, रोजगारी, नयाँ नयाँ अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। किनकि दशौं भावको सूर्य राज्य स्थानमा केन्द्रमा गोचर गर्नेछन्। यसले गर्दाखेरि हजुरहरूको आम्दानीको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, मान सम्मान तपाईँको 11औं घरको मालिक भएर तपाईँको दशौं घरमा प्रवेश गर्नु भनेको यो अत्यन्त शुभ फलको प्राप्ति हुने र उच्च कर्मचारीहरूबाट सहयोग प्राप्ति गर्ने, राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट रोजगारी, नयाँ अवसरहरू, व्यापार व्यवसाय परिस्थितिहरू परिवर्तन हुन सक्ने देखेका छन्। हरेक प्रयासमा कुनै न कुनै लाभ मिल्ने हुँदा मन प्रसन्नता रहनेछ, शान्ति रहनेछ। तपाईँको आफूले गरेका कार्यमा चौतर्फी उन्नति प्रगति हुने भएका कारणले समाजमा तपाईँको इज्जत, मान सम्मान, इज्जत र प्रतिष्ठा अझै वृद्धि हुनेछ। परीक्षा प्रतियोगिताको लागि तयारी गरिरहनुभएका जातक एवं जातिकाका लागि यो महत्त्वपूर्ण समय हो। यसपटक मेहनतले नयाँ जागिर तपाईँको हातमा आउनेछ। स्वयं आफैले त तपाईँको जीवनमा आफैले वा जीवनसाथीले बढुवा सरुवा पाउने योगहरू समेत देखिएको छ। यस समयमा तपाईँले गरिएका कारोबारहरूमा पनि सफल हुनेछ। पारिवारिक जीवनमा पनि राम्रो हुन सक्छ। पारिवारिक साथ सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। साथमा चाहिँ तपाईँका विभिन्न आय आर्जनका मार्गहरू वृद्धि हुनेछन् भने अब तपाईँको लागि होटल, रेस्टुरेन्ट, ट्राभल, जग्गा जमिन, भूमिसँग सम्बन्धित सरकारी उच्च पद प्रतिष्ठा, प्रमोसनको योगहरू यहाँ जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ 2082 साल यही जेठ महिना 1 गतेबाट बन्दैछन्। र किनकि सूर्य तपाईँको घरको दोस्रो घरको स्वामी भएर वृष राशिमा गोचर गर्दाखेरि तपाईँको 11औं घरमा प्रवेश गर्ने रहेछन्, जसले तपाईँको जीवनमा उच्च सन्तुष्टिको योगहरू र उन्नति प्रगतिको योगहरू र कर्मप्रति सफलताको योगहरू र करियरमा पनि अत्यन्त उत्तम र उत्तम शिक्षाको प्रदान गर्ने र अरूको विश्वास जित्न सकिने, अरूबाट प्रशंसा पाउने सक्षम हुने, तपाईँको कार्यस्थल मान सम्मान इज्जत धनको वृद्धि हुनु र अनेक प्रकारका शुभ कर्म शुभ कार्यहरू जीवनमा उन्नति प्रगति आदिको कारोबारहरू तपाईँको लागि अत्यन्त पोजिटिभ छ। यदि व्यापार गर्दै हुनुहुन्छ भने यस गोचरले तपाईँलाई अझै बढी नाफा कमाउनमा मद्दत गर्नेछन्, जसले सन्तुष्टि दिनेछ। सम्बन्धको मामिलामा पनि तपाईँको जीवनसाथीबाट पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्नुहुनेछ। धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि हुनेछ। स्वास्थ्यको हिसाबले पनि अत्यन्त राम्रो रहनेछ। हरेक क्षेत्रमा कामयाब हुन सक्नुहुनेछ भने बलियोभन्दा बलियो योगहरू बन्दै गएका छन्। र ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। जो कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई साक्षात भाग्यको परिवर्तन हुँदैछ भने वहीँ बुध ग्रह तपाईँको मेष राशिमा तपाईँको जेठ 4 गतेसम्ममा रहनुहुनेछ। जेठ 4 गतेसम्म बुध यहाँ रहँदा तपाईँको लागि कर्कट राशिका व्यक्तिहरूलाई तेस्रो र 12औं स्थानको स्वामी भएर बुध तपाईँको लागि 10औं घरमा गोचर गरेका छन्। यसले मिडिया, मार्केटिङ, कला, स्वतन्त्र या लेखापढीसँग सम्बन्धित, ब्याङ्कसँग सम्बन्धित तपाईँको आदि व्यक्तिहरूका लागि अत्याधिक राम्रो फलको प्राप्ति गराउनेछन् र केही परेशानीहरू, चिन्ताहरू अन्त हुनेछन् र पेसासँग सम्बन्धित व्यापार व्यवसायमा वृद्धि हुनेछ र कर्कट राशिका व्यक्तिहरूलाई विशेष लाभदायक रातारात भाग्य परिवर्तन र करोडौँ अरबौँ रुपियाँको लाभको योगहरूको सिर्जना गरेको छ। बुध मेष राशिमा गोचर गर्दै गर्दा 10औं स्थान कर्म स्थानमा कौशलताको वृद्धि हुनेछ। एकसाथ तपाईँका रचनात्मक व्यापार व्यावसायिक जीवनमा तपाईँको लागि राम्रो राम्रो एकपछि अर्को अवसरको प्राप्ति गर्न सक्नुहुन्छ, जसले जागिर, पेसा, व्यापार व्यवसायमा प्रगतिको योग बनेको छ। यसले तपाईँलाई छिटोभन्दा छिटो निर्णय लिनमा, बहस गर्नमा, वार्ता गर्नमा निपुण बनाउन सक्छ। एकै दिनमा धेरै कामहरू गर्न सक्ने स्थितिको सिर्जना गरेको छ। तपाईँले कुनै पनि व्यापक यात्रा हुने योगहरू बनेका छन्। धर्म, कर्म, विदेश यात्रा, स्वदेश यात्रा, विभिन्न धार्मिक यात्राहरू, तपाईँको अनेक प्रकारको यात्राको योगहरू बनेको छ। राम्रो राम्रो अवसर पाउन सक्नुहुन्छ। विदेशी वा टाढाका ठाउँबाट पनि अनुकूल अवसरहरूको प्राप्ति हुन सक्छ। यसबाहेक बुध ग्रहले तपाईँको 10औं घरबाट चौथो घरलाई हेरिरहेका छन्, जुन आमा या घरसाई खुसीको कारक हो र यसबाट तपाईँले आफ्नो आमाको सहयोग पाउनुहुनेछ र तपाईँको घरको वातावरण पनि खुसीले भरिपूर्णता रहनेछ। कार्यस्थलमा बुध यन्त्र थापना गर्नुहोस्, बुध यन्त्र लगाउनुहोस्। यसले तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धनको वृद्धि गरिदिनेछ। सोचेका कार्यहरू पनि पूर्ण भएर जानेछन्। र यसै गरी बुध ग्रह फेरि जेठको 5 गतेबाट तपाईँको बुध अस्त हुनेछन् 10औं स्थानमा। अब तपाईँको लागि 12औं तेस्रो घरको स्वामी बुध भएर तपाईँको सोही घर 10औं घरमा अस्त हुँदा कर्कट राशिका व्यक्तिहरूलाई यसले बुधको मध्यम स्थितिको फल प्रदान गर्छ। त्यति हानि चाहिँ गर्ने छैन। थोरै खर्च या नाफा दुवैमा एकदम ब्यालेन्स राख्न खोज्ने कोसिस गर्छ। नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईँले पैसासँग सम्बन्धित लगानी गर्दा या लेनदेनको कारोबार गर्दा विचार पुर्याउनुपर्छ। अर्कोतर्फ पारिवारिक जिम्मेवारीहरू, तपाईँका कुनै यात्राका सोखहरू स्थगित गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले आत्मविश्वासमा कमी हुने भएको कारणले साधना गर्ने, योगा गर्ने, गणेशजीको पूजा गर्ने, यसले तपाईँको लागि निकै पोजिटिभ हुन्छ। आफ्नो विचार व्यक्त गर्नमा अरूसँग आफ्ना कुराहरू कठिनाइ हुन सक्ने सम्भावना छन्। यस्तो अवस्थामा तपाईँले जागिर, पेसा, व्यापार व्यवसायमा सजग रहनुपर्ने हुन्छ। गलतफहमी, कागजी समस्याहरू जस्ता चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। समस्याबाट बच्नका लागि तपाईँको यो समयमा तपाईँले बढी होसियारी र समाधानी रहनुपर्छ। बुध ग्रहले उद्योगपति या अन्य क्षेत्रलाई करियरमा लिएर प्रगति गर्नका लागि सदुपयोग गर्नुपर्यो। आफ्नो व्यापारलाई प्राथमिकता दिनुपर्यो। निरन्तर तपाईँको लागि जागिर, पेसा, व्यापार व्यवसायमा प्रगति गर्ने अवसरहरू, भाग्यको ढोकाहरू खोलेर तपाईँलाई नयाँ नयाँ तरिकाले वृद्धि गराउन सक्छ। र बुधले तपाईँको विभिन्न क्षेत्रमा जीवनमा अन्य क्षेत्रहरूलाई लिएर पनि केही प्रभावित पार्न सक्छ। क्षमता गुमाउनु पर्ने, आमाबाट सहयोग पाउनु, परिवारमा सन्तुष्टिको अनुभूति र जस्ता चौथो घरमा बुधले गोचर गर्दाखेरि केही समस्याहरू आउन सक्छन्। कुनै कुनै सुधार पनि हुन सक्ने देखिएका छन्। र अलिकति यो बेलामा बुध जेठको 5 गतेबाट अस्त हुँदाखेरि हजुरहरूले घरको कार्यालयमा बुध यन्त्र थापना गरेर बुधको मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। अनि वहीँ फेरि बुध तपाईँको लागि यही जेठको 8 गतेबाट फेरि बुध तपाईँको वृष राशिमा प्रवेश गर्नेछ। बुधले अति छिटो छिटो राशि परिवर्तन गर्दैछ र अब यो बेलामा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको बुध तेस्रो र 12औं घरको समीप भएर जुन तपाईँको 11औं घरमा आउँदैछ त्यति बेलाको समय जेठ 8 गतेबाट अत्याधिक उन्नति, प्रगति, अरबपति, करोडपति, खरबपति बनाउन सक्छ। किनकि कुण्डलीको 12औं घरको आम्दानी स्रोतहरू, मित्रता, दाजुभाइ, दिदीबहिनी, जीवनमा विभिन्न उपलब्धिहरूको कारक हो। वृष राशिमा बुधको गोचरले तपाईँको लागि लाभदायक शुभ साबित बनाउन सक्छ, किनभने बुधको प्रत्यक्ष रूपमा चालले तपाईँको भाग्यलाई बढावा दिनेछ। आर्थिक कुरा गर्दा बुध ग्रहको प्रभावले गर्दा तपाईँको आफ्नो आम्दानी उल्लेखनीय वृद्धि गर्न सक्ने योगहरू छन्। यस समयमा तपाईँको स्वास्थ्यमा पनि सुधार हुने आवश्यक गरिएको छ र तपाईँमा सकारात्मक मानसिकता हुनेछ, जसले तपाईँलाई तनाव कम गर्नमा मद्दत गर्नेछ। जागिर पेसाको कुरा गर्दा जागिर पेसामा तपाईँले जुनसुकै काममा पनि कुनै पनि निर्णय गर्नुभयो भने त्यसलाई पुरा गर्न सङ्कल्प ऊर्जा र तपाईँसँगको सम्बन्धित यसमा चाहिँ तपाईँलाई एउटा उतासले भरिपूर्णता देख्नुहुनेछ, जसले तपाईँको उत्पादक पनि बढाउने देखिन्छ। र पारिवारिक मामिलामा प्रियजनसँगको सहयोगहरू, बुद्धि विद्या, धनको वृद्धिहरू आदि गराउने योगहरू देखिएका छन्, जसले गर्दाखेरि प्रियजनको सहयोगहरू, प्रेम सम्बन्धमा अत्यन्त उत्तम भएर प्रेम विवाह गर्ने योगहरू, व्यक्तिगत जीवनमा अनुकूल रहने, विवाहको बारेमा सोचिरहनु भएको छ भने व्यक्तिगतहरूको यो लागि विवाहसँग सम्बन्धित निर्णय लिँदाखेरि सही समयको निर्माण भएको छ। चारै दिशाबाट, दसैँ दिशाबाट हजुरहरूको भाग्य खुल्नेछ, उदय हुनेछ। र साथमा चाहिँ तपाईँको लागि यो बेलाको समय बुध ग्रह जब आयभावमा प्रवेश गर्दाखेरि धेरै राम्रो योगहरू बनाएको छ। अब शुक्र ग्रह मेष राशिमा प्रवेश गर्दैछन् जेठको 15 गतेबाट। फेरि जेठको 15 गतेबाट कर्कट राशिमा हामीले हेर्ने हो भने यो मेष राशिमा शुक्रको प्रवेश गर्दा यसले चाहिँ जुन तपाईँको दशौं एघारौं घरमा गोचर गर्नेछन्, आफ्नो सुख सुविधाहरू बढाउनेछन्, मान सम्मान इज्जतहरू बढाउनेछन्, धनको वृद्धि गर्नेछन्, घर घडेरी जोड्ने योगहरू बनाएका छन्। तपाईँले नयाँ नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ, शुभ फलको प्राप्ति हुनेछ, मान सम्मान इज्जत फलको प्राप्ति हुनेछ। जीवनमा सन्तुलन राखेर अगाडि बढ्नुपर्ने हुन्छ, धैर्य धारण गर्नुपर्छ। जागिर पेसा काममा अलिकति केही दबावहरू नहोला भन्न सकिँदैन। मेष राशिमा शुक्रको यो गोचरले जागिर परिवर्तनको योग र सम्भावना, कामको चाप बढेको स्थितिहरू देखा पर्न सक्छ, थोरै तनावग्रस्त रहन सक्छ। व्यापार व्यवसायका दृष्टिकोणबाट अत्याधिक नाफा कमाउनका लागि अलिकति सङ्घर्ष गर्नुभयो भने व्यापार व्यवसायमा निरन्तर दिन सक्नुहुन्छ, गाह्रो हुने छैन। र यो बेलामा तपाईँले गरगहना, भौतिक सुख शान्तिहरू, समृद्धिहरू आदि आर्जन गर्न सक्नुहुन्छ। आर्थिक रूपले पैसा कमाउने स्थितिको योग छ। खर्चमा वृद्धि भए पनि शुभ सङ्केतहरू देखिएका छन्। मान सम्मानको योग छ, धन सम्पत्तिको योगहरू देखिएको छ। दुःख दर्दहरू नाश भएर जान्छन्, मान सम्मान इज्जतको वृद्धि हुनेछ। यो बेलामा तपाईँले जतिसुकै कर्म गर्नुहुन्छ, जुनसुकै कार्यहरू गर्नुहुन्छ, त्यो बेलाको अत्यन्त शुभ फल, राम्रो प्रतिफल, परिणाम, भाग्यको ढोकाहरू खोलिएर तपाईँको जीवनलाई पनि परिवर्तन गर्ने अवसरहरू एकैचोटि पाउन सक्ने योगहरू रहेका छन्। यो बेला तपाईँको लागि राम्रो योगहरू पनि बनेको छ। भाग्यको ढोका पनि खोलिनेछ, मान सम्मान इज्जतको ढोका पनि खोलिनेछ। यति बेला इच्छा र मनोकामनाहरू हजुरहरूका पूर्ण भएर जाने योगहरू बनाएको छ। साथमा चाहिँ कर्कट राशिका जति पनि व्यक्ति हुनुहुन्छ, यो बेलामा चाहिँ शुक्र ग्रहले तपाईँको लागि कुनै boutique, beauty, IT, engineer, science लिएर पढ्नेहरू, स्वदेश विदेशमा हुनेहरू जति पनि हुनुहुन्छ, जागिर परिवर्तनको तर कामको चापहरू बढ्न सक्छ र जसले अलिकति तनावग्रस्त बनाउन सक्छ। व्यापार व्यवसायको कुरा गर्दाखेरि अत्यधिक नाफा र साथमा चाहिँ तपाईँलाई राम्रो पैसा कमाउने, केही खर्चमा वृद्धि हुन सक्ने, व्यक्तिगत जीवनमा पार्टनर बीचको केही कमीहरू, मनमुटावको, निराशाको भावहरू देखिएका छन्। सङ्क्रमण, टाउको दुख्ने, उच्च रक्तचापको समस्याहरू, चिन्ता विषयहरू हुन सक्छ। ओम चन्द्राय नमः मन्त्रको जप गर्नुहोला। अनि फेरि देवगुरु बृहस्पतिले जेठ 1 गतेबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ, मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ 12औं स्थानमा। यो बेला हामीले समग्रमा हेर्दाखेरि कर्कट राशिका व्यक्तिलाई छैटौं स्थानको र नवौं स्थानको समय भएर तपाईँको 12औं भावमा गोचर गरेका छन्। यति बेला चाहिँ तपाईँको शुभ कार्य, माङ्गलिक कार्यका लागि खर्च गरिने, धर्मकर्मको लागि खर्च गर्ने, विकासको लागि तपाईँको पूजापाठ, धर्म, आध्यात्मिक तीर्थ यात्रा, राम्रो कर्महरू, कार्यहरू तथा सामाजिक कार्यहरू, शुभकर्म, धन खर्च गरिने, केवल मानसिक तपाईँको सन्तुष्टि बल्ल समाजमा प्राप्ति हुनेछ, सम्मानित दृष्टिहरू प्राप्ति हुनेछ। यात्रामा लामो यात्राको योगहरू, प्रबल योगहरू बनेको छ। तपाईँ दिलबाट प्रयास गरिरहनुभएका जतिसुकै कामहरू छन्, विदेश जाने या सफलताको कुरा गर्ने, तपाईँ विदेशमा मनन गर्ने या गमन गर्ने, विदेशमा बसेर काम गर्ने, कार्यस्थलमा हरेक क्षेत्रमा राम्रो राम्रो योगहरू यति बेला देवगुरु बृहस्पतिले पनि बनाउनु भएको छ। स्वास्थ्यमा अलिकति केयर गर्नुपर्नेछ र तपाईँले बोसोयुक्त भोजनहरू, मैदासँग सम्बन्धित चिजहरू खानु भएन र समस्या आउन सक्छ। रोगबाट पीडित र देवगुरु बृहस्पति महाराज चतुर्भावमा पूर्ण दृष्टि छ, अष्टममा दृष्टि छ। यसले तपाईँको लागि समग्रमा पारिवारिक समस्याहरू जति पनि थिए ती केही राहत हुनेछन् र चल अचल सम्पत्ति, गुप्त धन, पैतृक सम्पत्तिको वृद्धि हुने, कारोबारमा राम्रो हुने, उन्नति प्रगति हुने, तपाईँको लागि शिक्षा दीक्षा, तन्त्र मन्त्र, यन्त्र साधना, विधि विधानहरू उत्तम रहने र व्यापार व्यवसायमा भाग्यको साथ प्राप्ति हुने, राम्रो परिणाम हुने देखिएका छन्। भाग्यमा राजयोगको निर्माण भएको छ र तपाईँको लागि यति बेला अत्यन्त शुभ फलको प्राप्ति र राम्रो योगहरू देखिएको छ। भगवान श्री हरिविष्णुको आराधना गर्नुहोस्, राम्रो हुन्छ। जेठको 4 गतेबाट राहुले र फेरि केतुले पनि राशि परिवर्तन गरेका छन्। अब यो समयमा राहु ग्रहले कर्कट राशिका व्यक्तिहरूलाई शुभ अशुभ फल के कस्तो दिन्छन् भन्ने कुरा 4 गतेबाट तपाईँको यसले चाहिँ आठौँ घरमा राहुको गोचर यो अवस्था त्यति अनुकूल छैन। राहुले अलिकति पाइल्स, पिसाब, परिवारमा अशान्ति अलिकति बढी ध्यान केन्द्रित गर्नुपर्छ। तन्त्र मन्त्रसँग सम्बन्धित एकदमै राम्रो छ, साधनाको लागि राम्रो छ, रिसर्चको लागि राम्रो छ। यसले राम्रोसँग खानपिन, अलिकति फुड पोइजनको योगहरू बनाएको छ। यसमा केही सङ्क्रमण योगहरू छन्, स्वास्थ्यमा समस्या आउन सक्छन् र तपाईँलाई ठुलो रोगको शिकार हुनबाट बच्नका लागि योगा गर्नुपर्यो, साधना गर्नुपर्यो, डाक्टरको सल्लाह सुझाव लिनुपर्यो। राहुले तपाईँको सासू ससुरा पक्षबाट पनि हस्तक्षेपको सङ्केत गरेको छ, त्यति राम्रो गतिविधि देखाएको छैन। सक्रियता हुनुपर्यो, होसियार हुनुपर्यो, चलाक हुनुपर्यो, सही अवधिमा सही कामहरू गर्नुपर्यो। शेयर बजारमा लगानी गर्न त्यति राम्रो योगहरू बनाएको छैन, नोक्सान बेहोर्नुपर्ने हुन्छ। जेठको 4 गतेबाट अप्रियसित तपाईँलाई गुप्त धन प्राप्ति, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गाडिएको धनहरू प्राप्ति गर्ने योगहरू बनाएको छ। साथमा चाहिँ तपाईँको चल अचल सम्पत्ति र पैतृक सम्पत्तिमा विशेष लाभ हुन सक्छ, तर केही विषयमा धार्मिक विचलित हुन सक्ने, मन अलिकति ऊ हुन सक्ने, तपाईँको भ्रममा पर्न सक्ने योगहरू छन् र पारिवारिक या छिमेकीमा पनि अलिकति समस्याहरू आउन सक्छन्। भगवान शिवको रुद्र अभिषेक गर्नुहोला। वहीँ गएर केतुले पनि सिंह राशिमा प्रवेश गर्दैछ। सिंह राशिमा प्रवेश गर्दा 2082 साल जेठको 4 गतेबाट तपाईँको दोस्रो घर वाणी भावमा गएर गोचर गर्दाखेरि यसले बोली, बाणी, पारिवारिक अवस्थाहरू, घरमा केतुको गोचरले उतार चढावको स्थितिहरू धैर्य राख्नु पर्यो। एकसाथ तपाईँको अर्थ अर्को व्यक्तिमा निर्भर गर्छ, त्यसैले राम्रो नराम्रो मानिसलाई प्रभाव पार्न सक्छ, अनेक प्रकारका समस्याहरू आउन सक्छन्। पारिवारिक जीवनमा आफूलाई टाढा राख्ने प्रयास गर्नुपर्छ। यस्तो अवस्थामा अनुकूल नहुन सक्ला। सबैतर्फबाट तपाईँको लागि बाधाहरू, अवरोधहरू, पारिवारिक समस्याहरू बिग्रन सक्छन्। त्यसकारणले तपाईँको कुनै पनि मुटुको समस्या, दाँतको समस्या, घाँटीको समस्या, अल्सर हुने आदि, दाँत दुख्ने समस्याहरू आदि अनेक प्रकारका उत्पन्न हुन सक्छन्। त्यसकारणले पूर्ण ख्याल गर्नुपर्ने स्थिति देखिएको छ। भगवान श्री हरि को पूजा गर्ने र गणेशजीको आराधना गर्ने गर्नुभयो भने हजुरहरूको जीवनमा केही पोजिटिभ, केही राम्रो प्रतिफल परिणामहरू तब आउन सक्छन्, नत्र अनेक प्रकारको समस्याहरू र बाधाहरू हजुरको जीवनमा त्यत्तिकै देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै म यो राशिफलबाट बिदा चाहन्छु र फेरि अर्को राशिफल मैले अब सिंह राशि लिएर हजुरहरूको माझमा पुनः आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री गर्न सक्नुहोला। राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल जेठ महिना 1 गतेबाट मासिक राशिफल सिंह राशिका लागि जस्ताको तस्तै लिएर म उपस्थित भइसकेको छु। 2082 साल जेठ महिना यो सिंह राशिका व्यक्तिहरूलाई शुभ अशुभ के कस्तो छ, अढाईको दशा चलिरहेको छ, यो बेलामा तपाईँले के के गर्नुपर्छ। 2082 साल जेठ महिना 1 गतेबाट सूर्य, गुरु, राहु, केतु, बुध, शुक्र आदि ग्रहहरूको राशि परिवर्तन छ। शनिले पहिले राशि परिवर्तन गरेका छन्, मङ्गलले राशि परिवर्तन गरेका छन्, सबै ग्रहहरूको परिवर्तन छ र एउटा नयाँ जीवन या अशुभ जीवन जुनसुकै भए पनि अनेक प्रकारका अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्।
म समग्रमा सिंह राशिलाई आज जेठ महिना 2082 साल जेठ 1 गतेबाट कस्तो छ त्यसका बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर मलाई साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्, नयाँ सालको शुभकामना। र सूर्य 2082 साल सिंह राशिका लागि तपाईँको राशिबाट दशम स्थान कर्मस्थानमा गएर गोचर गर्नुभएको छ। यो तपाईँको लागि अत्यधिक राम्रो छ। व्यापार व्यवसायका क्षेत्रमा पनि राम्रो छ। अब उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। मुद्दा मामिला कोर्ट कचहरीमा विजय प्राप्तिको योगहरू बनेको छ। साथमा प्रतिष्ठा वृद्धि हुनेछ। भविष्यलाई दृष्टिमा राखी तपाईँले कतिपय विषयहरूमा महत्त्वपूर्ण साहसी निर्णयहरू पनि लिन सक्नुहुन्छ। व्यापारी क्षेत्रहरूमा राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। कमाएको धन सञ्चित हुने अवसर छन्। रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। यो समयमा पुरा तपाईँको विद्यार्थीहरूले चाहेको उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ भने समग्रमा यो महिना अत्यन्त क्रियाशील, व्यस्त र तपाईँको माता पिता वरिष्ठ अधिकारीहरूको सहयोग र सद्भाव मिल्ने योगहरू छन् र तपाईँले कडा परिश्रम र परिश्रमको परिणाम राम्रोभन्दा राम्रो पाउनुहुनेछ। घर, घडेरी, जग्गा, जमिन, भूमि, देश विदेश आदि विभिन्न क्षेत्रबाट राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएको छ 2082 साल र भाग्यको ढोका खोलिनेछ भनेर देखिएको छ। सिंह राशिलाई जे जस्तो भए पनि सूर्यदेव तपाईँको राशिको मालिक भएर पनि वृष राशि दशौं स्थानमा गोचर गर्दाखेरि अत्याधिक शुभ फलको प्राप्ति, भाग्यको उदयको योगहरू बनेको छ। वृष राशिमा सूर्यको गोचरले गर्दाखेरि दशौं स्थानमा सूर्य तपाईँको पहिलो घरको स्वामी लग्नेश हुन्। लग्नेशका मालिक केन्द्रका मालिक केन्द्रमा गएर गोचर गर्दै गर्दा यो समय जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ दशौं घरमा फलस्वरूप तपाईँले नयाँ साथीहरू, इष्टमित्रहरूबाट, आफन्तबाट, तपाईँको हरेक क्षेत्रबाट नयाँ जीवनको एउटा योगहरू बनेको छ। नयाँ मानिसहरूसँग सम्बन्धित जोडिन सक्नुहुन्छ। नयाँ नयाँ इष्टमित्रहरू प्राप्ति हुनेछन्। नबनेका कामहरू बन्नेछन्, रोकिएका कामहरू बन्नेछन्। बुद्धिमानपूर्वक गरेका कामहरूले तपाईँलाई सफलता दिनेछ। साथीहरूसँगको समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। बुद्धि, विद्या, भौतिक सुख सुविधाहरू हजुरको जीवनमा, जागिर पेसाको क्षेत्र, कामको क्षेत्र, आफूले गरेको परिश्रमको फलहरू प्राप्त अपार सफलता देखिन्छ। सोच्दै नसोचेको फलहरू 2082 साल जेठ महिनामा 2.5 दशा भए पनि यो बेला चाहिँ सिंह राशिलाई सूर्यको भगवानको कृपा, जुन सूर्य सक्षम एउटा आत्माकारक हुन्, जीवनका आत्माकारक, पिताका कारक ग्रह पनि हुन्, यसले तपाईँले अपार सफलता देख्न सक्नुहुन्छ। आर्थिक जीवनको कुरा गर्ने भने यस अवधिमा पैसा बचत गर्नमा सक्षम हुनुहुन्छ। विभिन्न क्षेत्रमा लगानी गर्न सकिन्छ। ठुलोभन्दा ठुला बिजनेस व्यापारहरू गर्न सकिन्छ। तपाईँको प्रेम जीवन, वैवाहिक जीवन यो सूर्यको गोचरले अत्याधिक शुभ फल, पार्टनर बिचमा पनि मैत्रीपूर्णता योगहरू बनाएको छ, आनन्दको योग बनाएको छ। तपाईँको बच्चासँगको सम्बन्धमा अति उत्तमको योगहरू निर्माण गरेको छ। भूमि, भवन, धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठा, प्रेम जीवन अत्यन्त शुभ छ, जसले गर्दा यो गोचर तपाईँको तन्दुरुस्ती राम्रो योगहरू छ, इच्छा शक्तिको वृद्धि हुनेछ, मान सम्मानको योगहरू बनेको छ र भाग्यको ढोकाहरू खोलिनेछ। 2082 साल जेठ 1 गतेबाट तपाईँको अझ ओम भास्कराय नमः सूर्यदेवको आराधना ध्यान अझै गर्नुहोस्, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अनि फेरि सिंह राशिका व्यक्तिलाई मेष राशिमा बुधको प्रवेश छ जेठको 4 गतेसम्म र जेठको 4 गतेसम्म बुधले चाहिँ तपाईँको लागि दोस्रो घर 11औं घरको स्वामी भएर बुध तपाईँको भाग्य स्थानमा प्रवेश गर्नेछन् सिंह राशिलाई मेष राशिमा। यसका कारणले तपाईँले सबै प्रकारका आर्थिक लाभहरू, सबै प्रकारका उन्नतिहरू, सबै प्रकारका यात्राहरू, सुख सुविधाको योगहरू, अनेक प्रकारको दुःखहरूबाट मुक्ति, ऋणबाट मुक्ति, भाग्य, धर्म, कर्म, तीर्थयात्रा, देवालय, मठ मन्दिर, अनेक प्रकारको सुखभोगहरू, अनेक प्रकारको लाभहरू, आफूले गरेका कर्महरूबाट राम्रो राहतहरू, उन्नति, प्रगति, जे काम गर्नुहुन्छ पैसा लगानी सम्बन्धमा तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति, मानसिक तनावबाट मुक्ति र तपाईँको नवौँ घरमा प्रवेश गरेका बुधले धेरै राहत, उन्नति, प्रगति गराउने भएका कारणले खर्च पनि अन्त हुनेछन्। समाजमा मान सम्मान इज्जतको वृद्धि हुनेछ। रोकेका कार्यहरू सम्पन्न हुनेछन्। सल्लाहकारसँगको सम्बन्धमा राम्रो हुनेछ। बुद्धि विद्या अरूलाई प्रभावित पार्न सक्ने देखिन्छ। तीर्थयात्रा, धर्मकर्म, परिवारसँगको घुम्न जाने योजनाहरू तपाईँको लागि बुध ग्रहले बनाएका छन् भने अत्यन्त शुभ दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि अति राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू बनाएको छ, जसले गर्दाखेरि 2082 साल जेठ 4 गतेबाट 4 गतेसम्म है, 4 गतेसम्ममा बुध ग्रहको अत्यन्तै शुभ छ। अनि 5 गतेबाट बुध अस्त हुँदैछन्। बुध अस्त हुँदा मेष राशिमै सिंह राशिका व्यक्तिलाई भाग्य स्थानमा दोस्रो घर 11औं घरको स्वामी आर्थिक तपाईँको धनको लाभको खाजना र तपाईँको अब नौ घरमा धर्मस्थानमा गोचर अस्त हुँदाखेरि यसले चाहिँ बुध ग्रहले तपाईँको अस्त हुँदा पनि आर्थिक अवस्थाको लागि अलिकति गडबड गर्न सक्छ। पैसाको कारोबार गर्दाखेरि विचार गर्नुपर्नेछ, आर्थिक अवस्थाको बारेमा चिन्ता बनाउन सक्छ। यति बेला तपाईँले गणेशजीको आराधना गर्ने, गणेशजीको पूजा गर्ने, गणेशजीको ध्यान गर्ने, गणेशको पूजा गर्यो भने राम्रो प्रतिफल परिणाम हुन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। र ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुपर्छ। यसबाहेक मेष राशिमा अस्त हुँदा बुधले पारिवारिक सम्बन्धमा अहङ्कारको वृद्धि गर्नेछन्, समस्याको वृद्धि गर्नेछन्। तपाईँमाथि उनीहरूमाथि शत्रुताको प्रभाव रहन सक्छ, शत्रुहरूले दबाब दिन सक्छन् र सल्लाहकार सल्लाहहरू राम्रोसँग सुन्नुपर्छ र जसले गर्दा तपाईँले भनेको कुराहरू नसुन्न सक्छन् र उनीहरूसँगको सम्बन्धमा मनमुटावको स्थिति सिर्जना हुन सक्छ। त्यसकारणले बुध नवौँ घरमा अस्त हुँदा व्यापार व्यवसाय विभिन्न क्षेत्रमा प्रवेश गर्दा उच्च शिक्षा हासिल गर्ने सोच विद्यार्थीहरूका लागि विकल्पहरू पूर्ण कठिन हुन सक्छ र पढाइलाई ध्यान दिनुपर्ने स्थिति देखिएको छ। आफूभन्दा ठुला बडा परिवार सदस्यसँगको कुरा गर्दा समाधान होसियार रहनुपर्छ र केही दुखी बनाउन सक्छ, जसका कारणले बुधले तपाईँको आफ्नो राशिबाट पक्षहरूबाट हेर्ने हो भने तपाईँको तेस्रो घरसँग सम्बन्धित दाजुभाइ दिदीबहिनी इष्टमित्र सहयोगसँग सास आँट बल पराक्रम सातौँ दृष्टि पराक्रम भावमा छ, यसबाट लाभ पाउनुहुनेछ। अनि फेरि तपाईँको लागि जेठको तपाईँको 8 गतेबाट बुध वृष राशिमा प्रवेश गरिसक्नेछन्। यति बेला वृष राशिमा प्रवेश गर्दाखेरि दोस्रो र 11औँ घरको समय तपाईँको दशौँ घरमा गएर गोचर गर्नेछन्। यसले आर्थिक उन्नति, प्रगति, मान सम्मान, इज्जत, सरकारी क्षेत्र, दशौँ घरमा प्रवेश गर्नु, कर्मको घरमा, करियरमा, राजनीतिकमा, व्यापारमा, व्यवसायमा मनोकामना इच्छाहरू, सकारात्मक परिणामहरू, शुभ फलको प्राप्तिहरू बुध ग्रहले तपाईँलाई चाहिँ दशौँ घरमा हुने भएका कारणले विशेष लाभदायक बनाएर उन्नति प्रगतिको योग बनाएका छन्। बुधात्य योगको यहाँ निर्माण हुनेछ। तपाईँले सोचेका कामहरू कर्महरू सूर्यसँग बुधको गोचर हुनेछ यही जेठ 8 गतेबाट, जसले गर्दाखेरि अत्याधिक अझै राम्रो प्रतिफल परिणामहरू यहाँहरूले पाउन सक्नुहुन्छ। राज्य क्षेत्र होस्, सरकारी क्षेत्र होस्, वरिष्ठ अधिकारी होस्, विभिन्न क्षेत्रबाट तपाईँको मान सम्मान, रोजगारको अवसरहरू समर्थन प्राप्ति गर्ने, भूमि भवन लाभहरू, उन्नतिहरू प्रगति गर्न सक्ने देखिन्छ। विगत तपाईँका व्यक्तिगत जीवनमा विवाहित व्यक्तिहरूले बच्चासँगको सम्बन्धित केही राम्रो समाचारहरू पाउन सक्ने, यसबाहेक विशेष गरेर नवविवाहित जोडीहरूको लागि केही अनुकूल हुनेछ र यो बच्चाको बारेमा सोचिरहनु भएको छ, सन्तान प्राप्तिका लागि सोचिरहनु भएको छ भने पनि त्यो एउटा अनुकूल समयको योगहरू छ। र स्वास्थ्यको बारेमा कुरा गर्दा मानसिक रूपमा शान्त र स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्यो, खानपिनमा अलिकति विचार गर्नुपर्यो। व्यक्तिगत जीवन करियरमा तपाईँको दुवैबाट सन्तुष्टि प्राप्तिको योगहरू बन्नेछ र 2082 साल जेठ महिनाको 8 गतेबाट बुधात्य योगको निर्माण हुनेछ। घरमा बुध यन्त्रको थापना गरेर बुधको ध्यान गर्नुहोस्। यही जेठको 15 गतेबाट शुक्र ग्रह पनि मेष राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि यति बेलाको समय भाग्य स्थानमा यो अत्यन्त तपाईँको लागि जुन दशौं घरमा गोचर हुने रहेछ। दशौं घरमा गोचर हुँदाखेरि तपाईँको नैतिकता, शिक्षा, सिद्धान्त, भावना रूपमा बलियो र धैर्य, तीर्थयात्रा र धर्मकर्मको योगहरू सिंह राशिलाई शुक्र ग्रहले पनि बनाउनु भएको छ। र भ्रमण पटक पटक गर्ने, कुनै न कुनै ठाउँ सर्ने या स्थान परिवर्तन गर्ने, जागिर परिवर्तन गर्ने, कला, सङ्गीत, मोडलिङ, IT, engineer, stationery, book, यसै गरी कापी कलम किताबसँग सम्बन्धित हरेक क्षेत्रमा तपाईँलाई चाहिँ केही राम्रो प्रतिफल परिणामको योगहरू बनाउनु भएको छ। र आर्थिक कुरा गर्दा यो गोचर तपाईँले पैसा कमाउन सक्नुहुन्छ, पैसा बचत गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले ठुल्ठुलो अर्डरहरू या मल्टिनेसनल कम्पनीहरूबाट जोडिएर, विदेशी कम्पनीबाट जोडिएर पनि राम्रो प्रतिफल परिणामहरू, व्यक्तिगत जीवनमा जीवनसाथीको बिचमा पनि अत्यन्त सुख र खुसीका योगहरू, आनन्द लिने योगहरू बनेका छन्। यो समयमा स्वास्थ्य पनि शुक्र ग्रहले धेरै राम्रो गरिदिनेछ। हजुरहरूको भाग्यको उदय हुनेछ र स्वास्थ्य राम्रो रहनेछ। अब यसमा ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोला। अनि जेठ 1 गतेबाट गुरुको पनि राशि परिवर्तन छ। गुरुको राशि परिवर्तनले सिंह राशिका व्यक्तिहरूलाई 2082 साल जेठ 1 गतेबाट विशेष गरेर पञ्चमेश र अष्टमेश भएर गुरुको कृपा तपाईँको बृहस्पतिको महाराजको एकादश भावमा प्रवेश गर्ने भएका कारणले तपाईँलाई अत्याधिक सफलता, उन्नति, प्रगति, मान सम्मान, आर्थिक चुनौतीहरू समाप्त हुनेछन्, धनधान्यको वृद्धि हुनेछ, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ, धनको वृद्धि हुनेछ, सही मार्गमा अगाडि बढ्नुहुनेछ, तपाईँको कदमहरू राम्रो हुनेछन्। जग्गा जमिन भूमिसँग सम्बन्धित धनको विषयमा जति पनि चिन्ता थियो, भय थियो, त्यो टाढा हुनेछन्। आर्थिक दृष्टिकोणबाट राम्रो हुनेछ। मान सम्मान गुरुले तपाईलाई कृपा प्रदान गर्नेछन्। सन्तान प्राप्तिको लागि राम्रो योगहरू बनेको छ। सन्तानसँग सम्बन्धित राम्रो, अभावित व्यक्तिहरूका लागि विवाहको योग जुर्यो। प्रेम जीवनमा अत्यन्त वृद्धि हुने भयो। सन्तान प्रगतिको उन्नतिको योगहरू बन्यो। तपाईको शिक्षा दीक्षामा उत्तम सफलताहरू, धनको विषयमा लाभको योगहरू बन्यो। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, आफन्तसँगको विरासत जीवनको प्राप्ति, तपाईले आफूले गर्नुभएको कामहरू कर्महरू अत्यन्त शुभ भएर जाने र यसै गरी भाग्यको ढोकाहरू खोलिने, शारीरिक समस्याहरू थोरै हल्काफुल्का देखिए तापनि त्यति नराम्रो योगहरू देखिएको छैन। ठुलो ठुलो धनराशिहरू, इच्छा र मनोकामनाहरू पूर्ण गर्न सक्ने योगहरू गुरुले बनाउनु भएको छ र अब भाग्यको उदय हुनेछ। अनि राहु र केतुले एकै दिन जेठ 4 गतेबाट राशि परिवर्तन गर्नेछन्। केतु तपाईको राशिमा लग्नमा आउनेछ भने राहु तपाईको सप्तम स्थान पार्टनरमा रहनेछ। यसले गर्दाखेरि केतु तपाईको राहु सप्तम स्थानमा रहेर कुम्भ राशिमा यसले मध्यम स्थितिको परिणाम शुभ अशुभ दुवै फलको वृद्धि गर्नेछ। वैवाहिक जीवनको विशेष ख्याल गर्नुपर्छ हजुरहरूले। तपाईको जीवनसाथी बीचमा धेरै प्रकारका गलतफहमी, शङ्का, भावनात्मक रूपमा अलिकति नराम्रो प्रभाव, जसको मूल्य तपाईले आफ्नो सम्बन्धमा तनावको रूपमा चुकाउनु पर्ने स्थितिहरू आउन सक्छ, खलबलिन सक्छ। जीवनसाथीसँग सत्य बोल्नु पर्यो, कुरा लुकाउनबाट जोगिनु पर्यो। दुवै बीच विषयमा मतभेद, समस्याहरू, बाधाहरू, अवरोधहरू हुन सक्ने देखिएका छन्। त्यस कारणले गर्दा अन्यथा तपाईँको समस्या आउन सक्छ। गुरुको गोचर तपाईँको व्यापार व्यवसायमा पछुताउनु पर्ने, नैतिकता कानुनी रूपमा गलत प्रयासहरू तपाईँको लगानीकर्ताहरूका लागि विभिन्न योजनाहरू कार्यान्वयन धेरै तपाईँको महत्त्वपूर्ण हुन सक्छन्। यस्तो अवस्थामा तपाईँले विदेशी स्रोत साधन, विदेशी मानिसहरूबाट व्यवहारबाट सहयोगहरू पाउन सक्नुहुन्छ। तपाईँले शनिबारको दिनमा कालो तिलहरू दान गर्नुहोस्। ओम सम शनिश्चराय नमः, ओम राम राधे नमः मन्त्रको जप गर्नुहोस्। अनि केतु गएर तपाईँको लग्नमा प्रवेश गर्दैछ 2082 साल जेठ 4 गतेबाट। यसले धेरै नै महत्त्वपूर्ण हुनेछ, जसले तपाईँको लागि पहिलो घरमा विशेष प्रभाव पार्नेछ। यो गोचरले स्वास्थ्यमा समस्याहरू, बाधाहरू, अवरोधहरू यो गोचरले अनेक प्रकारको समाधान, होसियार रहनुपर्छ। सानोभन्दा सानो समस्याको सङ्क्रमण, रोगहरू उत्पन्न गराउन सक्छ र तपाईँको मनमा यसले अलग अलग भावनाहरू भरम छर्ने कामहरू गर्न सक्छ। वरपरको जीवन अलिकति विचलित बनाउन सक्छ। वैवाहिक जीवन समस्याहरू उत्पन्न गर्न सक्छ। सन्तान, बुद्धि, विद्या आदि तपाईँको अलिकति नकारात्मक प्रभाव पार्न सक्छ। त्यस कारणले गर्दा श्री गणेशको आराधना गर्ने, केतुको आराधना गर्ने, केही कुराहरू लुकाइएको हुन सक्छ। त्यसमा तपाईँले वैवाहिक जीवनमा तनावको स्थिति, बाधाहरू, अवरोधहरू अनुकूल भन्न सकिँदैन। व्यापार व्यवसायको दृष्टिकोणबाट पनि तपाईँको लागि यो हानिकारक बन्न सक्छ। त्यस कारणले गर्दा निर्णय क्षमता प्रभावित हुन सक्ने, तपाईँको मनमा धार्मिक विचारहरू बढ्ने केही कारणहरू देखिएका छन्। मङ्गलबारको दिनमा साना साना बच्चाहरूलाई गुड चनाको प्रसादहरू बाँड्नुहोस्। ओम श्री हम हनुमते नमः, ओम किम केतवे नमः, ओम गम गणगते पते नमः मन्त्रको जप गर्नुहोस्। यसले गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। यो थियो सिंह राशि 2082 साल जेठ महिनाको 1 गतेबाट मासिक राशिफल। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी गर्न सक्नुहोला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज विक्रम सम्वत 2082 साल जेठ महिनाको कन्या राशिका लागि जस्ताको तस्तै पुरा महिनाभरिको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। जेठ महिना 2082 साल यो कन्या राशिलाई कस्तो छ? शुभ, लाभ, हानि, चोट पटक, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि विभिन्न विषयहरूमा राम्रो र नराम्रो प्रतिफल के कस्तो छ, यसका बारेमा समग्रमा जस्ताको जस्तै लिएर उपस्थित भएको छु। तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। अनि अर्को कुरामा चाहिँ तपाईँले यदि चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 2082 साल जेठ महिना तपाईँको लागि 1 गतेबाट कस्तो फलको प्राप्ति हुन्छ र यो बेलामा राहु, केतु, गुरु, सूर्य, बुध, शुक्र आदि समग्रमा ग्रहहरूको परिवर्तन छ। शनिदेवले पहिलेबाट राशि परिवर्तन गरिसक्नु भएको छ र जेठ महिना 2082 साल सूर्य वृष राशिमा, गोचर गर्दै हुनुहुन्छ र यो महिना सूर्यको गोचरबाट तपाईँको राशिबाट भाग्य स्थानमा सूर्यको गोचर हुनेछ। शारीरिक ऊर्जा, आँट, बल, पराक्रम, सुतेको भाग्य जाग्नेछ। मान सम्मान, इज्जत, प्रतिष्ठाको वृद्धि हुनेछ। भाग्यले साथ दिनेछ। जे सोचे त्यो पूर्ण हुने योगहरू बनेका छन्। कर्मक्षेत्र, कार्यक्षेत्रमा सम्पूर्ण पूर्ण हुनेछ र सकारात्मक सोचको वृद्धि हुनेछ। विदेश यात्रा, धर्मयात्रा, तीर्थयात्रा, वैदेशिक व्यक्तिहरूसँगको सम्बन्ध अत्यन्त उत्तम। विदेशमा बसेर काम गर्नेहरू, स्वदेशमा बसेर आउटडोर इन्डोरसँग सम्बन्धित कामहरू, सामाजिक गतिविधिहरू, परोपकारी कामहरू, राज्य धर्म, दान धर्मको समय पनि र सामाजिक, धार्मिक र सांस्कृतिक एवं क्षेत्रमा रुचि, अध्ययन अध्यापनमा रुचि, परीक्षा प्रतियोगितामा सफलता, प्रतिस्पर्धाहरूमा विजय प्राप्ति, उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत, उच्च व्यक्ति या प्रतिष्ठा व्यक्तिसँगको भेटघाट र यसै गरी उच्च सल्लाह, सुझाव र सद्भाव, विश्वासको वातावरण बन्नाले व्यावसायिक रोजगारीका क्षेत्रमा सफलता आर्जन गर्ने योगहरू र धन आर्जनको योगहरूको दृष्टिले अत्यन्त शुभ फलको प्राप्ति भई तपाईँको पिताको स्वास्थ्यमा पनि केही समस्या आउन सक्छन्। दैनिक खर्चहरूको वृद्धि हुन सक्ने सम्भावना छ। समग्रमा 2082 साल जेठ महिना जति पनि श्रद्धालु भक्तजनहरू कन्या राशिको हुनुहुन्छ उहाँहरूलाई एउटा अमृत सम्मानको योगहरू सूर्य नारायणले बनाउनु भएको छ। सूर्य तपाईँको राशि, व्यक्तिगत जीवन, किनकि सूर्य 12औं घरको स्वामी हुन्। सूर्य यसले नवौं स्थानमा गोचर गर्दाखेरि तपाईँको विदेशसँग सम्बन्धित अत्यधिक शुभ बन्यो। स्वास्थ्यसँग सम्बन्धितको मामिलामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ, खानपिनलाई ध्यान दिनुपर्ने हुन्छ, थोरै बाध्य पार्न सक्छन्। तपाईँले आफ्नो स्वास्थ्यको बारेमा अलिकति सजग रहनु पर्यो। सल्लाह सुझाव अनुसार कुनै तनावको कारणले खुट्टा दुख्ने समस्याहरू पनि आउन सक्छन्। करियरको हिसाबले तपाईँको राम्रो योगहरू देखाएको छ। जागिर परिवर्तन निर्णयहरू तपाईँको सन्तोषजनक लाग्न सक्छ। आर्थिक उन्नति प्रगति तपाईँको सूर्यको गोचरले यो समयमा तपाईँलाई धेरै जिम्मेवारीहरूको वृद्धि गर्न सक्छ। आफ्नो कार्यहरू पुरा गर्नमा तपाईँले ऋण लिनु बारेमा सोच्दै हुनुहुन्छ भनेदेखि त्यो पनि तपाईँको पूर्ण हुनेछ भनेर देखिन्छ। आर्थिक दृष्टिले हेर्नुभयो भने सूर्यको गोचर तपाईँको जिम्मेवारीहरू जे जस्ता भए पनि तपाईँको ऋण पैसाहरूको बारेमा कुनै लगानी गर्ने सोच विचार गर्दै हुनुहुन्छ भने त्यो पनि पूर्ण गर्दैछ। सम्बन्धको मामिलाको कुरा गर्दा सद्भाव, प्रेमभाव, पार्टनर बीचमा अत्यन्त शुभ योगहरू छन्। धैर्य धारण गर्नुहोला। सूर्यको गोचरले स्वास्थ्य औसत राम्रो रहनेछ। व्यापार, व्यवसाय, कल कारखाना, रोग प्रतिरोग क्षमता पनि कमजोर भएर जानेछन् भनेदेखि तपाईँको लागि यो समय अत्याधिक शुभ, अत्यन्तै राम्रो रहने देखिएको छ र भाग्य पनि खुल्नेछ। बुध ग्रहको लागि हवन पूजाहरू गराइदिनु होला। अनि मेष राशिमा सूर्यको गोचर हुनेछ 2082 साल जेठ 4 गतेसम्म। यसले चाहिँ तपाईँको लागि दशौं घरको स्वामी भएर तपाईँको आठौं घरमा गोचर गर्नेछ। यस्तो अवस्थामा बुध सातौं घरमा गोचर गर्दा यसले आफूले कुनै पनि बोलीको प्रभावलाई लिएर या अन्य वाणीलाई लिएर अत्याधिक प्रभाव राम्रो बनाउनेछ भने बुध आठौं घरमा भएको कारणले स्वास्थ्य समस्याहरूको निर्माण गर्न सक्छ। अचानक कुनै न कुनै समस्या, चुनौतीहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। यो बेला भगवान श्री गणेशको आराधना, बुध ग्रहको आराधना तपाईँले गर्नुपर्छ। तपाईँकै राशिको लग्नको मालिक हुन्। अर्कोतर्फ बिमा, मनोविज्ञान, थेरापी, गुप्त रोग, गुप्त विज्ञान, अनुसन्धान, रिसर्च, तन्त्र मन्त्र, अनुसन्धान वैज्ञानिक खोजका लागि भने अत्यधिक राम्रो योगको निर्माण गरेका छन् बुध ग्रहले। मेष राशिमा बुधको गोचरले लाभदायक शुभ साबित हुनेछ र प्रगति, नयाँ अवसरहरू प्राप्ति हुन सक्छ। यो गोचरले तपाईँलाई आफ्नो व्यवहारमा पनि ध्यान दिनु पर्यो। तपाईँको पराक्रम र आक्रमण बोलीको कारणले गर्दा कुनै कुनै अचानक परिवर्तनका समस्याहरू आउन सक्छन्। बुध ग्रह तपाईँको आठौँ घरबाट दोस्रो घरमा दृष्टि राख्दै गर्दा जसले तपाईँको बचत र अप्रत्याशित खर्चको वृद्धि हुन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। यसमा अलिकति विचार गर्नुपर्ने हुन्छ। अनि बुध ग्रह फेरि जेठको 5 गतेबाट मेष राशिमा अस्त हुँदैछन्। यो पनि अष्टम घरमा अस्त हुँदैछन्। त्यति बेलाको समयको कुरा गर्ने भने पनि दशौं घरको लग्नेशको समय भएर आठौं घरमा गोचर गर्दैछन्। त्यति बेला तपाईँलाई दुर्लभता, स्वास्थ्यमा समस्या, मानसिक थकान, आलस्य, रोग बिमार, अनेक प्रकारको कष्ट दिन सक्छन् र केही दिन आराम गर्नुपर्ने स्थिति आउन सक्छ। हस्पिटलमा एडमिसन हुनुपर्ने स्थिति आउन सक्छ। बुध ग्रह दशौं घरको समय पनि हुन्। जागिर पेसामा सन्तुष्टि महसुस नगराउने, जागिर पेसामा पनि खलबल पार्ने, अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरूको निर्माण गर्ने, भूमि, भवन, व्यापार व्यवसायको निर्णयहरू तपाईँले आत्तिएर आवेशमा आएर कुनै पनि नगर्नुहोला। यसबाहेक तपाईँको बुध आठौँ घरमा छन्, जसले अचानक केही स्वास्थ्य समस्याहरू, छालाको सङ्क्रमण, रोगहरू, शारीरिक सरसफाइ, खानपिनमा विशेष ध्यान दिनुपर्ने स्थिति हुन सक्छ। यस समयमा केही गलतफहमी कारणले सासू ससुरसँगको सम्बन्ध बिग्रन सक्छ। तपाईँलाई अलिकति समाधान रहनुपर्छ र कुनै पनि तर्क वितर्क असमित टाढा रहनुपर्नेछ, जसका कारणले गर्दा बुध तपाईँको आफ्नो राशिबाट प्रभाव क्षमताहरू गुमाउनु पर्ने हुनसक्छ। र दोस्रो घरसँग सम्बन्धित मामिलामा जस्तै बच्चा एवं आफन्त जीवनमा केही थोरै प्रभाव पार्ने योग छन्। अलिकति बचतमा परिवारको सहयोगमा कुनै विशेष लाभ पाउनुहुने छैन, अलिकति कठिन हुनेछ। यसका कारणले गर्दा नापुंसक व्यक्तिहरूलाई तपाईँले हरियो लुगाहरू दान गर्नुहोस्, बुधको ध्यान गर्नुहोस्, गणेशको ध्यान गर्नुहोला। अनि फेरि जेठको 8 गतेबाट बुध तपाईँको वृष राशिमा गोचर गर्नेछन्। अब लग्नेश पनि हुन्, यो नवौं घरमा प्रवेश गर्नेछन्। 8 गतेबाट बुध ग्रहले कन्या राशिलाई धन, सुख, शान्ति, समृद्धि, सफलता, भाग्य, गुरु, धर्म, यात्रा, तीर्थयात्रा, अनेक प्रकारको समाजसेवा, विदेशी संस्था, धन, सुख, समृद्धि, मान, सम्मान, इज्जत र अनेक प्रकारको सफलताको प्रदान गर्ने योगहरूको योग बनेको छ। बुध ग्रहले हजुरहरूको कन्या राशिमा गोचर गर्दा अनेक प्रकारको शुभ फलको प्रदान र स्वास्थ्यको विषयमा पनि अलिकति राहत पाउनुहुनेछ। केही राहत पाउन अति आवश्यक छ भनेर देखिन्छ। स्वास्थ्यका लागि अझै खानपिनमा अझै ध्यान दिनुभयो, सकेसम्म योगा साधना गर्नुभयो, घरमै पकाएको खानाहरू खानुहुन्छ। प्रेम जीवनको कुरा गर्ने भने जीवन सौन्दर्यपूर्णता, पार्टनर बीचको सम्बन्ध सुन्दर रहनेछ, आनन्द रहनेछ। विवाहित व्यक्तिहरूका लागि अनुकूल समयको योग बनेको छ। एक अर्काप्रतिको समय शुभ रहनेछ, सम्बन्ध बलियो रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, शिक्षकसँग सम्बन्धित, वकिलसँग सम्बन्धित तपाईँको विशेष लाभदायकहरूका योगहरू देखिएका छन्। क्षमताको वृद्धि हुनेछ, मान सम्मानको वृद्धि हुनेछ। यात्रा, तीर्थयात्रा, भ्रमणको लागि शुभ योग बनेको छ। तेस्रो घरको दृष्टि तपाईँको राखेको कारणले यस समयमा भाइ बहिनीसँगको सम्बन्ध बलियो हुनेछ। तपाईँले ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि पाउनुहुनेछ। यसमा अत्यन्त जेठको 8 गतेबाट फेरि बुधले चाहिँ तपाईँलाई रङ्कबाट राजा बनाउनेछ। अनि जेठको 15 गतेबाट फेरि शुक्र ग्रहले मेष राशिमा प्रवेश गर्दैछन्। यो समय भनेको तपाईँहरूको लागि दोस्रो र नवौं घरको शुक्र दुईटा राशिको मालिक हुन्। यो आठौं घरमा गोचर गर्दैछन्। वृष राशिमा गोचर गर्ने वृष राशिका तपाईँको मालिक हुन्। अब शुक्र चाहिँ तपाईँको लागि पूर्ण रूपमा यसले गोचर गर्दैछ। अर्को कुरा चाहिँ शुक्र ग्रह जे जस्तो भए पनि तपाईँको यसले चाहिँ अष्टम स्थानमा असुरक्षितको भावना र अशुभ प्रभावहरू आफूलाई गलतफहमी र शङ्का अनि त्यसपछि चाहिँ खुसीमा कम गराइदिने, पारिवारिक जीवनमा पनि अलिकति तनावको स्थितिहरू उत्पन्न गराइदिने जस्ता गतिविधिहरू देखिएका छन्। यसमा अलिकति होसियार हुनुपर्ने हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, रोमान्स तपाईँको लागि त्यो अलिकति बाधा बन्न सक्छ। तपाईँले निरस्तको सामना गर्नुपर्छ। तपाईँलाई दुखीको महसुस गराउन सक्ने सम्भावना धेरै ग्रहको प्रभावहरू देखिएको छ। व्यापार व्यवसायका क्षेत्रमा राम्रोसँग चलाउनु पर्ने स्थिति आउन सक्छ। घाटा लाग्न सक्ने, डुब्न सक्ने डर, त्रास, तपाईँको असमर्थनका योगहरू देखिएका छन्। व्यक्तिगत जीवन तपाईँको अहङ्कारको वृद्धि हुन सक्छ, समस्याका कारण हुन सक्छन्, बीचमा खुसीको कमी हुन सक्छ, जसका कारणले गर्दा तपाईँ पार्टनर बीचमा सम्बन्ध राम्रो असमर्थ हुन सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको बारेमा कुरा गर्दा आँखा दुख्ने, आँखा जलन हुने कारणहरू हुन सक्छन्। ओम नमो नारायणाय, ओम नमो नारायणाय यो मन्त्र 108 पटक दैनिक रूपमा जप गर्नुपर्छ। अनि अर्को देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। जेठको 1 गतेबाट यो तपाईँको मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। अब कन्या राशिका व्यक्तिलाई चतुर्भाव सप्तम भाव स्थानको मालिक बुध तपाईँको मिथुन राशिमा गोचर गर्दाखेरि 2082 साल जेठ 1 गतेबाट तपाईँको दशम घरमा प्रवेश गर्नेछन्। कर्मक्षेत्र, कार्यक्षेत्रका समस्याका सामना सजिलै गर्न सकिन्छ। सोचेको राम्रो प्रतिफल, परिणाम, धन वृद्धि, सुख वृद्धि, आत्मीयता तपाईँको लागि जीवनमा समझदारीसँग, चतुराईसँग काम गर्न आवश्यकता देखिएको छ। तपाईँको जीवनमा रङबाट राजा र अब उन्नति, प्रगति, जिम्मेवारीहरू लिन सकिने, कामलाई अगाडि बढाउन सक्ने, राज्य सेवा, सुख सुविधाहरू, व्यक्तिगत जीवन, भविष्यको लागि राम्रो राम्रो योगहरू, जिम्मेवारीको योगहरू बनाएको छ। व्यापार, व्यवसाय, चल अचल सम्पत्ति, मान सम्मान, इज्जत, धनको वृद्धिहरू, पारिवारिक सम्बन्धमा मधुर रहनेछ भने तपाईँको जीवनमा हरेक सुख सुविधाहरूको वृद्धि हुनेछ। माता पिता स्वास्थ्य सुधारहरू हुनेछन्। परिवारमा तपाईँको प्रेम रहेको देखिन्छ भने विरोधी पक्षबाट तपाईँको समस्याको उत्पन्न हुन सक्ने देखिन्छ। र यसमा एकादश भावमा फेरि गुरुको केही प्रवेश हुनेछ, तर जेठ महिना चाहिँ तपाईँको लागि वैवाहिक जीवनमा, प्रेम सम्बन्धमा, सन्तानको लागि, घर परिवारको लागि, शुभ कर्म शुभ कार्यहरूका लागि, विवाह व्रतबन्धका लागि अनेक प्रकारका शुभ फलको प्राप्ति 2082 साल जेठ महिनामा देखिएको छ। अनि राहु र केतुले पनि राशि परिवर्तन गर्नेछन् 2082 साल जेठको 4 गतेबाट। यो तपाईँको षष्ठौँ घरमा हुनेछ राहु। यसले तपाईँको अत्यन्त अनुकूलता मानिन्छ नै। तपाईँलाई यात्राको योगहरू, धर्मको योगहरू, समाजसेवाको योगहरू, समाधान खोज्नतिर तपाईँको राहुको प्रभावले जीवनका हरेक समस्याहरू कम हुनेछन्। विवादित विषयमा विजय प्राप्ति हुनेछ। हर समस्याको समाधान खोज्नमा सफल भइन्छ। स्वास्थ्यहरू समस्याहरू पनि हल्का फुल्का हुनेछन्। रोगी बिरामी पर्न सक्नुहुन्छ। साथमा चाहिँ केही चुनौतीहरू, बाधाहरू, अवरोधहरू आउन सक्छन्। जागिर, पेसा, कार्यस्थल, केही नजिकका साथीहरूबाट समाधान रहनुपर्ने हुन्छ। आफ्नो ठान्नुहुन्छ भने तपाईँले पछाडिबाट केही जसलाई तपाईँले अत्यधिक प्रेम गर्नुहुन्छ, जसबाट तपाईँले केही आशा गर्नुहुन्छ भने तीबाट धोका हुन सक्ने सम्भावना छन्। तपाईँलाई पछाडिबाट धोका दिन सक्छन्। र आफ्नो काम, कर्म, व्यापार, व्यवसायमा सधैँ समाधान रहेर अगाडि बढ्नु पर्यो। अदालत, विचारदान तपाईँको पक्षमा आर्थिक प्रगति, उन्नति, केही खर्चको योगहरू, पैसा कमाउनमा केही सक्षम, तपाईँले गरिएको लगानीबाट विशेष लाभहरू प्राप्ति गर्न सक्ने योगहरूको योग देखाएको छ। राहुले तपाईँको विशेष गरेर अन्य क्षेत्रमा सफलता प्रदान गरे पनि अलिकति साथीबाट धोका हुन सक्छ। राहुको बीज मन्त्र जप गर्नुहोला। अनि केतुले चाहिँ फेरि तपाईँको राशि परिवर्तन गरेर 12औं भावमा गोचर गर्दैछ सिंह राशिमा। यो अनुकूल हुने छैन, किनकि तपाईँलाई अलिकति रोग बिमारबाट समाधान रहनुपर्छ। खर्च बढ्न सक्छ, खर्चमा अलिकति कन्ट्रोल गर्नु पर्यो, अनावश्यक खर्चबाट जोगिनु पर्यो, किनकि तपाईँको अचानक घाटा लाग्ने, आर्थिक तनावहरू, बाधाहरू, अवरोधहरू मनलाई नियन्त्रण गर्नु पर्यो, बुझ्नु पर्यो। यो समयमा तपाईँको लागि अनेक प्रकारका स्वास्थ्य समस्याहरू, टाउको दुख्ने, ज्वरो आउने, सङ्क्रमण रोगहरू, बाधाहरू, अवरोधहरू, भ्याहरू तपाईँका लागि हुन सक्छन्। आध्यात्मिक विचारहरू बढ्न सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको क्षेत्र, हरेक क्षेत्रमा अलिकति अप्ठ्यारो हुन सक्छ र यसलाई महसुस गर्ने योगहरू, तीर्थयात्रा, धर्म कर्मको योगहरू देखाएको छ। निरन्तर साधना गरेर अगाडि बढ्नुहोस्। ओम किम केतवे नमः मन्त्रको जप गर्नुहोस्। यसले गर्दाखेरि हजुरहरूको जीवनमा शुभ पोजिटिभ एनर्जीहरू हासिल गर्न सक्नुहुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो थियो कन्या राशिको राशिफल 2082 साल। हामीले जेठ महिनाको राशिफल लिएका थियौँ। अर्को राशि म तुला राशिको राशि लिएर आउनेछु र हजुरहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, जय महादेव गर्न सक्नुहोला। राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।